हेलो एन्ड नमस्ते। सूचना प्रविधि यस्तो क्षेत्र हो, यसलाई सही सदुपयोग गर्न सकियो भने यो वरदान हुन्छ भने यसलाई दुरुपयोग गरियो भने यो अभिशाप पनि बन्न सक्छ। आज हामी यस्तै सिलसिलामा हामीले यो जुन साइबर क्राइम सम्बन्धी एउटा विज्ञलाई मैले यहाँ निम्ताएको छु। आजको यस आइसिटी हस्ती प्रकाशमा सूचना तथा सञ्चार प्रविधि क्षेत्रको साइबर क्राइम सम्बन्धी विज्ञ डाक्टर अभिजित गुप्तालाई मैले यहाँ निम्ताएको छु। उहाँलाई स्वागत गर्छु। नमस्ते डाक्टर साहब।
नमस्ते।
उहाँको मैले परिचय गराउनु पर्दाखेरि उहाँ एक सफल सूचना प्रविधिको व्यवसायी हुनुहुन्छ। उहाँले यङ माइन्ड नामक एउटा संस्था गर्नुहुन्छ। उहाँ यस संस्थाको फाउन्डर CEO पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँ अमेरिकन बेस्ड IT enable सर्भिसेसहरूको पनि व्यापार गर्नुहुन्छ। त्यस्तै उहाँको एउटा साइबर सेक्युरिटी सम्बन्धी पनि उहाँको कम्पनी छ। त्यस्तै गरी उहाँ एजुकेसनल या एकाडेमिक हिसाबमा उहाँ यो सूचना तथा सञ्चार प्रविधि क्षेत्रमै उहाँले PhD गर्नुभएको छ। उहाँ यो जुन इन्फर्मेसन सिस्टम एन्ड सेक्युरिटी अडिटमा उहाँले विद्यावारिधि गर्नुभएको छ। त्यस्तै गरी उहाँले यस्तै एकाडेमिक हिसाबमा उहाँले एक लिगल प्र्याक्टिसनर पनि हुनुहुन्छ। उहाँ पछिल्लो समय यो जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि आइटी विज्ञको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो र उहाँ एक बहुत प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। उहाँलाई हामीले आजको आइसिटी हस्ती प्रकाशमा उहाँलाई स्वागत गर्न पाउँदा हामी धेरै खुसी भएका छौँ। कुरा सुरुवात गरौँ है त।
धन्यवाद सर। यत्रो इन्ट्रोडक्सन सुन्दाखेरि त मै हो कि को हो भन्ने जस्तो भयो। Thank you so much. हस्,
छ नि डाक्टर साहब, मैले आज एउटा साधारण व्यक्तिले पनि बुझ्ने भाषामा यो जुन साइबर क्राइम र साइबर सेक्युरिटी सम्बन्धीमा कुरा गरौँ है। तपाईँ त एक हिसाबले गर्दाखेरि आइटी विज्ञ हुनुहुन्छ, तपाईँहरूको भाषामा त एउटा एक हिसाबले भन्नुपर्दाखेरि कस्तो कस्तो टर्म युज गर्नुहुन्छ जो सर्वसाधारण व्यक्तिको लागि नबुझ्ने पनि हुनसक्छ होइन।
हजुर,
आज त्यो हिसाबमा एउटा साधारण व्यक्तिले पनि बुझ्ने भाषामा आज प्रोग्राम सञ्चालन गरौँ है।
हस्, ओके, अग्री, हस्,
यो सबभन्दा पहिला चाहिँ यहाँले जुन साइबर क्राइमलाई कसरी डिफाइन गर्नुहुन्छ, यहाँले के चाहिँ साइबर क्राइम हो?
ओके। अब सरले भर्खरै कुरा उठाउनु भएको जस्तै पहिला लेम्यान टर्ममै जाउँ। साइबर क्राइम भन्ने बित्तिकै साइबर मिडियममा कुनै पनि हुने अपराधलाई चाहिँ हामीले साइबर सम्बन्धी अपराध अथवा साइबर क्राइम भन्न सक्छौँ। साइबर भने के त? कुनै पनि डिजिटल डिभाइस, कुनै पनि इलेक्ट्रोनिक डिभाइस जसमा चाहिँ इन्टरनेट मिडियमबाट चाहिँ कुनै पनि क्राइम गर्न सक्छौँ। जस्तो it could be एउटा कसैको क्यारेक्टर असासिनेसन हुनसक्छ, कसैलाई बुलिङ हुनसक्छ, हरासमेन्ट हुनसक्छ, कसैको केही अनाधिकृत पहुँचबाट चाहिँ उनीहरूको इन्फर्मेसन लिकेज, मिसयुज विभिन्न कुराहरू हुनसक्छ। यसलाई चाहिँ हामीले साइबर क्राइमको रूपमा हामीले भन्न सक्छौँ। यो चाहिँ लेम्यान टर्म। सामान्य तहमै सरले एकदम इन जेनरल जसरी हुन्छ यसलाई एक्सप्लेन गर्नु जुन कुरा गर्नुभयो त्यो अनुसार डिफाइन गर्नु पऱ्यो भने चाहिँ साइबर क्राइम भनेको चाहिँ इन जेनरल कुनै पनि साइबर मिडियममा हुने अपराधलाई चाहिँ हामीले साइबर क्राइम भन्न सक्छौँ। साइबर मिडियम भने के? कुनै पनि डिजिटल डिभाइस, इलेक्ट्रोनिक डिभाइस जसलाई युज गरेर इन्टरनेटको पहुँच अथवा कुनै पनि नेटवर्कको पहुँच लिएर चाहिँ हामीले कुनै मिसयुज अफ इन्फर्मेसन गर्छौँ, कुनै अनाधिकृत पहुँच गर्छौँ, कसैको क्यारेक्टर एसासिनेसन गर्छौँ, कसैलाई हरास गर्छौँ, बुलिङ गर्छौँ, कसैलाई पनि दुःख दिन्छौँ, कुनै पनि किसिमको यसमा समस्या हामीले उत्पन्न गर्छौँ भने त्यसलाई चाहिँ हामीले साइबर क्राइम इन जेनरल चाहिँ भन्न सक्छौँ। अब यसलाई चाहिँ लिगल टर्ममा भन्दाखेरि चाहिँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063ले पनि डिफाइन गरेको छ साइबर क्राइम भने के हो भन्दाखेरि लगभग यही टर्म नै कभर गरेको छ। त्यहाँ चाहिँ अनाधिकृत पहुँचको धेरै कुरा गरेको छ, अनाधिकृत पहुँच गरेर त्यो डाटा डिलिट गऱ्यो भने के भन्ने कुराहरू प्रावधानहरू राखेको छ, कसैलाई हरासमेन्ट गर्यो, बुलिङहरू गर्यो भने चाहिँ त्यसलाई चाहिँ cyber crime. So basically electronic transaction एक्टले चाहिँ गर्नु नहुने कुराहरू जुन लिस्ट बनाएको छ त्यो चाहिँ सबै साइबर क्राइममै पर्छ।
अनि एउटा कुरा मैले तपाईँसँग सोध्न खोजेको है, जस्तो कि पछिल्लो समय जुन एउटा सोसियल मिडियाहरूमा मैले के देख्छु भने एउटाले भाषण गरिरहेको हुन्छ होइन, अनि त्यसकोमा चाहिँ अर्को जुन तेस्रो पक्षले चाहिँ एउटा अर्को अर्को भिडियोको ल्याएर फेस देखाइदिने होइन? अनि एउटाको हुन त त्यो पनि एउटा क्राइम नै हो नि, होइन?
हजुर।
अनि त्यहाँबाट आएर त्यो जुन एउटाको शिर काटेर अर्कोको शरीरमा जोडिदिने, राइट? अब त्यस्तै गरी आएर भनौँ न यस्ता यस्ता क्राइमहरू चाहिँ हाम्रो सोसियल मिडियामा बडो बढ्दो क्रममा छ कि यो क्राइम हो कि होइन? त्यो मतलब यस्तो क्राइमको चाहिँ एउटा पनिसमेन्ट के छ त?
अब यस्तो छ, यो अघि सुरुमै जुन हजुरले भन्नुभयो, internet can be boon and at the same time it can be a curse, जुन सुरुमै भन्नुभयो नि यो अभिशाप पनि बन्न सक्छ भनेर, यो त्यहीसँग लगभग रिलेट गर्न सकिन्छ जस्तो लाग्छ हामीले।
okay,
इन्टरनेटलाई सही मिनिङमा सही वेमा युज गऱ्यो भने यसले अभियसली धेरै बिजनेसदेखि लिएर धेरै अपर्च्युनिटिजदेखि लिएर धेरै राम्रो कुरालाई पनि गर्छ भन्दा एट the same time सायद यो अहिले कसरी पनि बिग्रिँदै गएको भन्दाखेरि यो वाक स्वतन्त्रताको नाममा मान्छेले अलिकता रमाइलो केही भ्युज लाइक्सहरूको लागि पनि यो मिम्सहरू बनाउने चाहिँ बढी चलेको हो।
ओके
मिम्स आफैमा नराम्रो पनि होइन, किनभने यो एक किसिमको सटारिकल मुभमेन्ट जस्तो हो जसले चाहिँ कुनै पनि नराम्रो कुरा अथवा बेथितिलाई चाहिँ यसले चाहिँ अलिकति हाइलाइट गरिदिन सक्छ एउटा व्यङ्ग्यात्मक रूपमा। तर अहिले त्यो पनि एकदमै मिसयुज भइरह जस्तो देखिन्छ। Because के हुन्छ भन्दाखेरि कसैको पर्सनल लाइफ, उसको पर्सनल कुराहरूलाई पनि एक्सपोज गर्ने, कसैको आफ्नो करियर सम्बन्धी पनि एकदमै त्यसमा दाग लाग्ने गरी पनि एक्सपोज गर्ने, सरले जुन भन्नुभयो कसैको त्यो फोटो मर्फिङ जस्तो एउटाको अनुहारमा अर्कोको केही राखेर उसको क्यारेक्टर असासिनेसन्सहरू गर्ने, यो पार्टहरू अभियसली साइबर क्राइम नै हो, यसमा कुनै दुई मत नै छैन।
ओके, त्यो मर्फिङ भन्छ हो। यस, एक्ज्याक्टली। होइन, अर्को कुरा मैले यो जुन एउटा न्युज सुनेको थिएँ कि अमेरिकामा एउटा हजुरआमाले एउटा बच्चा बेलाको उसको जुन एउटा एकजना नानीको होइन, बच्चा बेलाको भनौँ न जन्मेको 2-4 महिनामा चाहिँ त्यो उसको नग्न तस्बिर छ नि फेसबुकमा राखिदिएको रहेछ होइन। अनि ऊ ठुलो भइसकेपछि चाहिँ उसले सुप्रिम कोर्टमा, अमेरिकन सुप्रिम कोर्टमा गएर उसले चाहिँ क्लेम गर्दैछ, मेरो हजुरआमाले चाहिँ होइन मेरो गोपनीयताको चाहिँ फाइदा उठाएर यसरी राखिदियो भनी मुद्दा हालिसकेपछि अनि त्यो त्यहाँको अदालतले चाहिँ एउटा जरिवाना स्वरूप यति पैसा चाहिँ त्यसलाई तिर्नुपर्ने भन्ने खालको एउटा निर्णय गरिदियो होइन।
हजुर।
अब नेपालको केसमा चाहिँ नि जस्तो कि तपाईँलाई भनिहाल्यो यो जुन एउटा मफिम जस्तो कुराहरू होइन, जस्तो कि एक हिसाबले जुन एउटा बढ्दो क्रममा मैले देखिरहेको छु, यो कतिपयलाई चाहिँ थाहा पनि छैन कि यो क्राइम मतलब साइबर क्राइम हो कि होइन भन्ने कुराहरू होइन। अब त्यसलाई चाहिँ रोकथाम गर्नलाई चाहिँ तपाईँले के सजेस्ट गर्नुहुन्छ सर्वसाधारणको लागि?
ओके, हजुर, यसमा दुईवटा क्वेसन आयो। एउटा चाहिँ पहिला कुरा त चाहे बच्चाको होस् चाहे ठुलोको होस् चाहे आफ्नै छोराछोरीको किन नहोस्, कुनै त्यो नग्न खालको अवस्थाको पिक्चर्सहरू सोसल मिडियामा अथवा कतै पब्लिस हुन्छ भने त्यो चाइल्ड पोर्नोग्राफीमै जान्छ।
ओके
हामीले हाम्रो बच्चाहरूलाई त प्रोटेक्ट गर्ने हो नि। अब यो चाहिँ ल्याक अफ नलेजले पनि हो, जुन हाम्रो यो नेपाल जस्तो देशहरूमा चाहिँ बढी पनि भइरहेको हुन्छ, किनभने सानोमा त नुहाउँदै गरेको भिडियोजहरू हाल्ने, किनभने त्यति बेला त्यो माइन्डसेट नै हुँदैन। त त्यो बिस्तारै त्यस सम्बन्धी चाहिँ अवेरनेसहरू स्प्रेड हुनु जरुरी पनि छ। र अर्को कुरा जुन यो हामीले मर्फिङ भन्ने टर्म अघि पनि मैले भने, अहिले त्यसै बारेमा क्वेसन पनि सोध्नुभयो। यो मर्फिङहरू भनेको यो अभियसली इलिगल नै हो, किनभने यसको उद्देश्य नै कसैलाई मिसइन्फर्मेसन गर्न, मिसगाइड गर्न, उसलाई उसको जसरी भए पनि उसको चाहिँ उसलाई इम्प्याक्ट पर्ने गरी उसको समाजमा केही न केही उसलाई गाह्रो पर्ने गरी नै त्यो इन्फर्मेसन क्रिएट भएको हुन्छ भनेपछि त्यो अभियसली क्राइम नै हो।
ओके
र कसैको त्यो एक किसिमको काइन्ड अफ यो जस्तो हामीले यो किर्ते डकुमेन्ट्सहरू भन्छौँ नि, त्यो पनि त त्यही त हो नि। जस्तो एउटाको डकुमेन्ट त्यसमा अरू अरूको नाम हामीले केही सिग्नेचर्सहरू राखेर केही गरेर हामीले बनाएको त्यो अभियसली त्यो जालसाजीमै पर्ने कुरा हो।
ओके,
यसमा हामीले फोटोमा पनि त्यहीसँग रिलेट चाहिँ गर्न सक्छौँ, किनभने कसैको पर्मिसन लिएर त गरे आउँदैन, त्यो रियल कुरा पनि होइन, फेक नै बनाएको कुरा हो। अब यसबारेमा अवेरनेस चाहिँ नभएको त नहोला, तर मान्छेहरूलाई के छ भन्दाखेरि यो गरे हुन्छ होला, सबैले गरिरहेको हुन्छ, फेसबुकमा यो गरेपछि अथवा सोसियल मिडियामा यो गरेपछि मैले भ्युजहरू पाउँछु, लाइक्स पाउँछु, म अलिक पपुलर हुन्छु, अनि त्यो इङ्गेजमेन्ट, किन मान्छेलाई एक किसिमको social media engagement, yes, social media इङ्गेजमेन्टमा बढी चासो हुन्छ, त्यसले के के कसरी बेनिफिट हुन्छ भन्ने थाहा छैन।
यस, viral हुनु परेछ।
अब सर्टेन केही इन्फ्लुएन्सर्सहरूले चाहिँ यस्तै इङ्गेजमेन्ट बढिसकेपछि उहाँले रेभेन्यू यसैबाट जेनेरेट गर्न सक्नुहुन्छ भन्ने कुराहरूले पनि यो उहाँले नबुझेर चाहिँ यो रङ डिरेक्सनमा हिँडिरहनु भएको छ।
यस, एकदम
अवेरनेस चाहिँ नभएको चाहिँ होइन।
हाम्रो जानी जानी गल्ती जस्तो पनि भइरहेछ, किनभने सायद त्यो डरको रियलाइजेसन चाहिँ त्यतिसम्म चाहिँ नभइसकेको हो।
तर जानी जानी गल्ती भएको, गल्ती गरेर
यो गरिसकेपछि म चाहिँ लिगल उसमा चाहिँ अब्लिगेसन पर्न सक्छु है भन्ने खालको चाहिँ अलि रियलाइजेसन कता कता नभएको कि जस्तो लाग्छ।
नै। यो साइबर ल जस्तो त छ नि नेपालमा होइन यस्तो सम्बन्धमा?
हजुर, यो साइबर ल भन्ने बित्तिकै हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 भन्ने छ। अर्को हाम्रो यो आइटी सम्बन्धी एउटा बिल चाहिँ बनेको धेरै नै भइसक्यो। यो अप्रुभलमा बनेपछि चाहिँ यो अझ more strict form of cyber law चाहिँ एउटा publish भएर चाहिँ आउँछ।
Okay okay
त्यो अझ पनि आइसकेको चाहिँ छैन जहाँसम्म लाग्छ है, म अलि स्योर चाहिँ भइनँ त्यो पार्टमा, पछि चाहिँ हेरेको छैन। त्यसको अघिल्लो ड्राफ्टहरू चाहिँ मैले पनि रिभ्यू गरेको थिएँ। अनि अघिको कुरा गर्दाखेरि चाहिँ साइबर ब्युरो जुन नेपाल पुलिसकै एउटा निकाय छ, उहाँहरूले यसबारेमा सकेसम्म सोसियल मिडियाबाट धेरै किसिमको अवेरनेसहरू गरिरहनु भएको छ कि। जस्तो कतिले विदेशबाटै गाली गलौज गर्छन्, नचाहिने कामहरू गर्छन्, फोन गरेर नेपाली छोरीहरूलाई नै अब दुःख दिन्छन्, harassment गर्छन्।
okay
अनि प्रहरीले चाहिँ उहाँहरूलाई चाहिँ अब मेसेजहरू गर्दाखेरि तपाईँले यस्तो यस्तो गरिरहनु भएको छ, यसो नगर्नुहोस्, कारवाहीमा पर्नुहुन्छ भन्दाखेरि पनि फेरि फेसबुकमा स्ट्याटस राखेर पनि एउटा केसै मैले थाहा पाएको थिएँ, whose father what vitamin something भनेर उसले फेरि स्ट्याटस त्यो स्क्रिनसटै राखेर प्रहरीले यसो नगर्नुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि पनि राखिसकेपछि नेपाल प्रहरीले नै कोरियाबाट त्यो मान्छेलाई चाहिँ झिकाएर ल्याएर अरेस्ट गरेर यहीँ ल्याएर कारवाही पनि गराएको थियो कि।
okay okay हजुर
अब यो खालको कुराहरू जब जब स्प्रेड हुन थाल्छ नि, ए होइन म विदेशमा हुँदाखेरि म त जे पाइ त्यही गर्न पाउँदिनँ है, म चाहिँ यो नेपाली नेसनल नै हो, म जहाँ गए पनि म कारवाहीको भागीदार चाहिँ पर्छु भन्ने कुरा अवेरनेस हुनु चाहिँ जरुरी छ।
ओके
त्यसमा सम्भव साइबर ब्युरोले धेरै गरिरहनु भएको मैले चाहिँ देख्छु है।
या
अब यसलाई अझ गर्नुपर्छ कि जस्तो लाग्छ, किनभने यो लको रुलिङ, रुल अफ ल र यस बापत मैले केही गल्ती गरेँ भने मैले जुन सजाय पाउँछु भन्ने कुराहरू चाहिँ रियलाइजेसन भयो भने चाहिँ अलिकता बेटर हुँदै जान्थ्यो कि जस्तो लाग्छ है।
ए अब यो साइबर क्राइमकै कुरा गर्दाखेरि मैले चाहिँ के लाग्छ भने यो जुन नेपालीहरू जुन विदेश गइरहेका छ नि, उनीहरूलाई के फिल हुनसक्छ भने ए म त विदेशमा छु, मलाई कसरी समात्छ, मलाई साइबर ल भएर के भयो त भन्ने खालको विदेशमा बस्ने नेपालीहरूको त होइन त्यो सोच हुनसक्छ होइन।
म त विदेशमा छु, त्यस्तो हुनसक्छ जस्तो लाग्यो।
अब त्यो हिसाबले त एक हिसाबले भन्दाखेरि त्यो त एक हिसाबले जे जहाँ जस्तो भए पनि अब नेपाली प्रहरीले चाह्यो भने त त्यो क्राइम त क्राइम नै हो नि होइन।
यस हजुर।
र अर्को मैले पछिल्लो समय मैले यो नेपाली सोसियल मिडियाहरूमा जुन फेसबुकहरूमा यिनीहरूमा मैले देखेको समस्या भनेको चाहिँ सोध्दै नसोधिकन चाहिँ फोटो ट्याग गरिदिने कि हो होइन। अब त्यस सम्बन्धमा तपाईँ के भन्नुहुन्छ तपाईँ?
अब यसलाई कसरी रिलेट गर्ने भन्ने कुरा हो कि यो चाहिँ अलिक ब्रोडर पर्सपेक्टिभमा हेर्ने हो भने सोसियल मिडियाको काम भनेकै हामीले सोसियली एकअर्कासँग कनेक्ट हुने हो। जस्तो आज यही प्रोग्राममा आएँ, तपाईँले मैले एउटा पिक्चर लियौँ, मैले पब्लिस गरेँ होइन।
यस, मैले पिक्चर लिनुभयो। ओके
पब्लिस गर्दाखेरि चाहिँ अब सबैसँग सोधिराख्नु पनि गाह्रो भयो होइन। मैले त अब डिफ्रेन्ट इभेन्टमा गएको मानौँ, मलाई यो इभेन्टको मलाई पब्लिस गर्न मन लाग्यो अरे, यसरी म हाम्रो विश्व सरको पोडकास्टमा गएको थिएँ, यसो यसो गरेको थिएँ भनेर।
हो
अब यसमा मैले तपाईँलाई ट्याग गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या। यो एथिकल कुराहरू पनि छ।
ओके
यो अब यसलाई कसरी भन्ने के, अब यो जहाँसम्म लाग्छ यस्तो केसमा त मैले ट्याग गर्दाखेरि तपाईँलाई केही पनि फरक नपर्ला, किनभने this is what you're going to carry on होइन।
yes yes
अनि यो हुँदाखेरि केही नहोला। तर कुनै सेन्सिटिभ कुराहरू हुनसक्छ जहाँ चाहिँ अब मानौ यहाँ चाहिँ अब मैले पोडकास्ट पनि दिने, अब पछि होइन यो पब्लिस पनि नगर्नु भने जस्तै कुरा भयो क्या होइन।
ओके
अब मैले यहाँ आएर प्रेजेन्स दिइसकेपछि त यसले के जनायो भने मेरो सहमति छ नि त, यो भिडियो त तपाईँले पब्लिस गर्नुहुन्छ, भोलि आएर मैले पब्लिस नगर्नु भन्ने कुरा त भएन।
okay yes
सो त्यो पार्टहरू अलिकता यो गरै नहुने चाहिँ होइन, तर कुनै पिक्चर्स कुनै कुरा ट्याग गर्दाखेरि चाहिँ कसैलाई त्यसले अप्ठ्यारो बनाउँछ, उसको मान हानि गर्छ अथवा उसलाई गाह्रो बनाउँछ, उसलाई अलिकता इरिटेट हुन्छ अथवा उसले त्यो कुरालाई पोजिटिभली लिँदैन अथवा उसको समाजमा केही रेपुटेसनलाई ह्याम्पर गर्न सक्छ भने मेरो विचारमा चाहिँ त्यसलाई चाहिँ अलिक क्रिटिकली हेर्नुपर्छ हामीले।
hamper हुँदैन।
त्यो पार्टमा पनि इनिसियली त रिक्वेस्ट गरेर त्यसलाई रिमुभ गर्ने हो अथवा त्यो केही रिपोर्ट गर्ने अथवा ब्लक गर्ने केही गर्ने हो।
ओके
तर रिपिटेडली आइरह्यो भने त अभियसली त्यसलाई हामीले साइबर क्राइम नै भन्नु पऱ्यो, किनभने उसलाई त हामीले अवेर गराएको छ नि त, उसको यो यो कुराले यस्तो यस्तो पोस्टले मलाई गाह्रो बनाएको छ भनेर। यसलाई चाहिँ त्यसरी हेर्नुपर्छ जस्तो लाग्यो। तर इमिडिएटली एउटा ट्याग गर्ने बित्तिकै यसलाई क्राइम अलिकति भन्न मिल्ला कि जस्तो लाग्छ, because social media is where we connect होइन।
ओके
हामी डिफ्रेन्ट उसँग कनेक्ट हुन, हामीले एकअर्कासँग लिङ्केज बढाउन, चिनजान गर्न नै गरिरहेछौँ नि त।
ओके। अनि यो पछिल्लो समय एआईको छ नि, यो एआई भन्छ सबै ठाउँमा होइन।
हजुर
अब जुन एआईबाट जुन एउटा फेक भिडियो बनाएर पनि होइन, जस्तै कि पछिल्लो समय जुन जेनजी आन्दोलनमा सायद बुझ्नुभयो होला होइन।
हजुर
अब त्यो जुन एआईबाट बनेको यताउति बनेको भन्ने कुरा होइन, त्यसमा दुईवटा क्वेसन है।
हजुर
एउटा कुरा चाहिँ एआईबाट बनेको भिडियो कसरी चिन्ने है, त्यो एउटा क्वेसन होइन।
ओके
र अर्को चाहिँ जुन एआईबाट बनाएको भिडियोको छ नि होइन, अनि त्यो एक हिसाबले भन्दाखेरि त्यो क्राइम गरिसकेपछि होइन पनिसमेन्ट कस्तो हुन्छ त्यो पनि एकताल तपाईँले भनिदिनु भयो भने हाम्रो जुन सर्वसाधारण जुन दर्शकहरूको लागि होइन, अब फेक भिडियो कस्तो हुँदो रहेछ एआईबाट भन्ने कुरा पनि थाहा हुन्छ र अर्को के पनिसमेन्ट पाइँदो रहेछ भन्ने पनि थाहा हुन्छ।
ओके ओके, सो सुरुमा पहिला म एआईको भिडियो बारेमा बोल्छु। सो एआईको भिडियो आइडेन्टिफाई गर्न हामी नर्मल मान्छेले पनि आइडेन्टिफाई गर्न सक्छौँ है। जस्तो त्यसमा चाहिँ फेसियल डिटेल्सहरू, जस्तो म जुन पाराले बोलिरहेको छु, मेरो फ्लो, मेरो मुभमेन्ट्स, मेरो आँखाको मुभमेन्ट होला, यो कन्सिस्टेन्टली फ्लो हुन्छ, एउटा रियलिस्टिक नै हुन्छ।
ओके,
तर एआईको पार्टमा कतै न कतै एउटा केही न केही फ्ल, अलि रोबोटिक पाराको देखिन्छ क्या, it doesn't look natural. त्यो याद गर्नु होला नेक्स्ट टाइम अब चाहिँ हेर्नुभयो भने त्यो समहाउ आँखा एकातिर यता फर्किरहेछ, सडनली त्यो उँभो भाँच्दो हुन्छ, समथिङ अनरियलिस्टिक जस्तो देखिन्छ एउटा कुरा। अनि अर्को चाहिँ तपाईँले लिपसिङ्क, जस्तो मैले बोल्दै गरेको यो सबै मेरो लिप ठ्याक्कै म्याच भएको छ भने त्यहाँ अलिकता नमिल्न सक्छ, त्यो चाहिँ हेर्नु होला। अर्को कुरो रिफ्लेक्सन्सहरू, जस्तो मानौ अहिले लाइट यो फेसबाट आइरहेछ, मेरो रिफ्लेक्सन यता गइरहेछ भने त्यस्तो कोही कोही बेला त्यस्तो ऊहरू त्यस्तो पनि रियलिस्टिक हुँदैन, किनभने जब लाइट यताबाट आइरहेछ मेरो रिफ्लेक्सन यतै हुनुपर्ने नि त होइन।
आर्टिफिसियल आर्टिफिसियल हो।
तर कुनै केसमा यो अर्कोतिर के के अलि त्यो रिफ्लेक्सनको पार्ट नर्मल यो लज अफ रिफ्लेक्सन जुन हामीले फिजिक्समा भन्छौँ त्यो पनि त्यहाँ कति ठाउँमा फेलियर हामीले देखिरहेको हुन्छौँ। त्यसै गरी ब्याकग्राउन्डहरू, जस्तो तपाईँले याद गर्न सक्नुहुन्छ ब्याकग्राउन्डको त्यो फ्लिकर हुन्छ, कोही बेला चेन्ज भइदिन्छ। जस्तो मानौ अहिले यहाँ यो प्लान्ट छ भने यो एउटा प्याटर्न प्लान्ट अहिले क्यामेराले क्याप्चर गरिरहेको छ भने एकैछिनपछि यो different देखिन सक्छ, त्यो डिफ्रेन्ट उसमा चाहिँ यो त्यो कन्सिस्टेन्ट चाहिँ रहँदैन।
Okay
अनि अडियो पनि याद गर्नु होला, त्यो मोर रियलिस्टिक हुँदैन। जस्तो हामीले बोल्दाखेरिको मेरो भोइसको आफ्नो प्याटर्न, आफ्नो पिच र आफ्नो एउटा साउन्डिङहरू छ, मेरो आफ्नो रिदम, आफ्नो फ्लो छ नि त होइन। त्यो एआईमा त्यो चाहिँ हुँदैन, समहाउ त्यो पनि काइन्ड अफ रोबोटिक नै सुन्न आउँछ। अब यो भनेको हामीले नर्मल मान्छेले चाहिँ उ गर्ने खालको कुराहरू भयो। यो बाहेक हामीले डिप वेब स्क्यानर्सहरू जुन हुन्छ, हामीले टुल्सहरू युज गर्न सक्छौँ, जुन यो नेपाल प्रहरीले पनि I think उहाँहरूको फरेन्सिक टिमहरू छ, उहाँहरूले पनि त्यसमा चाहिँ गरिरहनु भएको छ।
okay
किनभने अदालतमा चाहिँ मैले यो देखेँ यसो गरेँ भन्ने विषयमा त हामीले लगेर त्यसलाई मात्र गर्न सक्दैनौँ नि त, जहिले पनि विज्ञको रायको बेसिसमा मात्र निर्णय त गर्न सकिन्न। सो टेक्नोलोजी वाइज नै त्यसलाई चेक गराएर चाहिँ अब डिप वेब स्क्यानर्सहरू हुन्छ, त्यो स्क्यानर्सबाट आएको रिपोर्टमा पनि त्यसले पनि भन्न सक्छ होइन। अब हाई मोडरेसन डिप फेक डिटेक्टर्सहरू, रियालिटी डिफेन्डर्सहरू, यो केही टुल्सहरू रहेको छ, स्यानिटी एआईहरू भयो होइन। अनि त्यसै गरी चाहिँ माइक्रोसफ्टको भिडियो अथेन्टिकेटरहरू पनि रहेको छन् होइन। अनि डिपफेक ओमिटर भयो, एम्बर अथेन्टिकेट, यिनीहरू केही सिस्टम्सहरू हो। यो सिस्टम, यो एप्लिकेसनहरूबाट पनि त्यहाँ भिडियो फिड गरेर चाहिँ हामीले त्यसबाट पनि यसलाई एक्जामिन गर्न सक्छौँ। अनि अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि डिजिटल फाइलको चाहिँ मेटाडेटा हुन्छ। हामीले टेक्निकली अब चाहिँ म्यानुअली हेर्ने हो भने चाहिँ मेटाडेटा हुन्छ, त्यो मेटाडेटा त्यसको ह्यास भेरिफिकेसन्सहरू गर्ने भयो भने त्यसबाट पनि हामीले थाहा पाउन सक्छौँ यो एआई भिडियो हो भनेर। फरेन्सिकको इक्जाम्पल अघि हामीले भनि नै हाल्यौँ, जसमध्ये केही इरर लेभल एनालाइसिसहरू हुनसक्छ। यसले चाहिँ म्यानिपुलेटेड फ्रेम्सहरू, जुन फ्रेम्सको कन्सिस्टेन्सीहरू, अब यो टेक्निकल आस्पेक्टमा एउटा एप्लिकेसनले नै चेक गरेर भनिदिने भयो। त्यसपछि फ्रिक्वेन्सी डोमेन एनालाइसिसहरूको कुरा भयो, जस्तो अननेचुरल इमेज फ्रिक्वेन्सी प्याटर्न्स, जस्तो अननेचुरल इमेजको फ्रिक्वेन्सीको प्याटर्नहरू चाहिँ त्यो कति छ त। अब क्यामेराले पनि कोही बेला फल्ट गर्ला, किनभने यो डिफ्रेन्ट लाइट्सहरूको बेसिसमा पछाडिको कलर्सहरू चेन्ज हुनसक्छ नि त होइन। सो त्यो कति फ्रेम्सहरू छ भन्ने कुराहरू चाहिँ त्यसबाट गर्न सक्छौँ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063ले चाहिँ त्यसमा करिब सेक्सन 46देखि यो सेक्सन 55सम्म यो विभिन्न क्राइम्सहरू, अफेन्सेसहरूको बारेमा र त्यो अफेन्स गरे बापत के के पेनल्टी अथवा सजाय अथवा दुइटै हुन्छ भन्ने कुराहरू बोलेको छ, जसमा लगभग 2 लाखदेखि 2 लाखसम्मको जरिवाना र 3 वर्षसम्मको कैद अथवा दुइटै पनि हुन सक्ने प्रावधान चाहिँ त्यहाँ मेन्सन गरिरहेको छ।
okay
अनि यसमा चाहिँ जस्तै हामीले हेर्ने हो भने सेक्सन 46 46ले चाहिँ यो ह्याकिङ, अनअथराइज एक्सेसको बारेमा बोल्छ, जस्तो जसले गर्दाखेरि कसैले ह्याक गर्यो, अनअथराइज एक्सेस गरेर कसैको सिस्टमहरू चलायो, मिसयुज गर्यो भने चाहिँ यो सेक्सन प्रावधान अनुसार चाहिँ उसलाई त्यही पेनल्टी 2 लाखसम्म अथवा जरिवाना, अब कति उसले इम्प्याक्ट गरिरहेको छ त, अथवा दुइटै 2 लाख प्लस 3 वर्षको सजायसम्मको उसलाई गर्न मिल्ने। त्यसै गरी 47ले चाहिँ कुनै पनि इलिगल म्याटर्सहरू, जस्तो हाम्रो राज्यले त अलरेडी पोर्नोग्राफी पब्लिस गर्नुहुन्न, के के बेटिङहरूको गर्नुहुन्न भन्ने रेस्ट्रिक्सन लगाएको छ नि त।
Okay
त्यो सम्बन्धी केही पनि गऱ्यो भने चाहिँ त्यो सेक्सन 47ले चाहिँ कन्ट्रोल गर्छ भने 48ले चाहिँ offence relating to computer source code, कुनै पनि कसैको कम्प्युटर सोर्स कोड भनेको त इन्टेलेक्चुअल प्रपर्टी हो, त्यहाँ कसैको जब कुनै अनअथराइज मिन्सबाट चाहिँ अक्वायर गर्ने, त्यसलाई मोडिफाई गर्ने खालको कुराहरू भयो भने यो 48ले भन्छ भने 49मा त्यही कम्प्युटर इन्फर्मेसन सिस्टम, कसैको डिजिटल डिभाइस, कसैको कम्प्युटर इन्फर्मेसन सिस्टम मा चाहिँ कुनै पनि सिस्टमहरू हुनसक्छ, त्यसलाई चाहिँ कुनै वेमा चाहिँ पहिला सुरुमा चाहिँ जस्तो हाम्रो 47ले चाहिँ के भनिदिन्छ भन्दाखेरि, सरी 48ले चाहिँ कसैको सोर्स कोडमा चेन्ज गर्ने कुरा गऱ्यो भने 49ले थप के भन्यो भन्दाखेरि कसैको त्यो सिस्टममा ड्यामेज गर्यो भने पनि, जस्तो ह्याक गरेर डिलिट गरिदिने पनि हुन्छ नि त। सो यसमा यो दुइटै लागु हुने भयो कि यसरी नै सजायहरू थपिने अथवा बढ्न सक्ने अवस्थाहरू आउन सक्छ। 50ले चाहिँ इन्टरफेरेन्स अफ कम्प्युटर सिस्टम, कुनै कम्प्युटर सिस्टम चलिरहेको छ त्यसमा कुनै इन्टरफेरेन्स गर्यो, अनअथराइज कपिङहरू गर्यो भने 51ले गर्छ।
okay
52ले चाहिँ कसैको प्राइभेसी, जुन अघि हामीले रिपिटेडली कुरा गरेका छौँ, कसैको सेक्युरिटी थ्रु इलेक्ट्रोनिक मिन्सबाट हामीले गऱ्यौँ भने 52ले चाहिँ त्यसलाई Restrict गरेको छ, जोगाएको छ र त्यस सम्बन्धी चाहिँ के के गर्नुपर्ने हुन्छ काम कारवाही भन्ने कुराहरू यसले खुलाएको छ भने कुनै पनि इलेक्ट्रोनिक फन्ड सम्बन्धी चाहिँ अफेन्सेसहरू भयो भने चाहिँ 53ले बोलाएको छ।
okay.
हुन चाहिँ फाइनेन्सियल सम्बन्धी चाहिँ मोर ब्याङ्किङको फेरि छुट्टै एउटा ल पनि रहेको छ, त्यसले नै कन्ट्रोल गर्छ त्यो कुराहरू। अनि कम्प्युटरलाई चाहिँ कुनै पनि क्रिमिनल पर्पोजको लागि युज गर्यो भने चाहिँ अगेन यो 54 आकर्षित हुन्छ। अनि यो सबैमा अबेटमेन्ट भन्नाले चाहिँ कोही अरू मतियार भन्छौँ नि होइन हामीले, इन्भल्भ छ भने त्यसलाई 65 सेक्सन 55ले चाहिँ कन्ट्रोल गर्छ। सो नियरली इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको यति कुराहरूले कति कुराहरू कभर चाहिँ गर्छ, तर काहीँ काहीँ पछिल्लो समयमा आफ्नै साथीभाइहरूको केही कम्पनीहरूमा पनि कुरा कस्तो उठिदिन्छ भने उहाँहरूको प्रडक्ट अब 1-2 करोडको होला, अनि त्यसमा चाहिँ अब यो 2 लाखको कम्पन्सेसन र 3 वर्षको जेल सजाले त उहाँले पाउनुहुन्न। जस्तो कसैले प्रडक्ट बनाउनुहुन्छ मार्केटमा, उहाँहरूको 2-4 करोडै सकेर पनि काम अगाडि बढाउनुहुन्छ, त्यो प्रडक्टको सोर्स कोड अर्कोले मानव कपी गरेर चोरेर फेरि मिसयुज गरेर अर्को त्यही प्रडक्ट मार्केटमा अर्को नामले ल्याएर
हो, इन्फो डेभलपरको त्यही भयो नि होइन? यो हो।
भन्न सकिन्छ। हजुर। सो त्यो केसमा चाहिँ अब उहाँले जुन आफ्नो फाइनेन्सियल लस त कभर गर्न सक्नु भएन, त्यो पार्ट त्यस्तो कुराहरू हेर्दाखेरि चाहिँ यो ल चाहिँ अलि त्यो कम्पेन्सेसनको मिडियमबाट अलिकता सफिसियन्ट छैन कि जस्तो लाग्छ। र यो कुराहरू पछिल्लो आइटी बिलमा पनि समावेश गर्न पनि क्यान महासङ्घबाट पनि हामीले पहल गरेका थियौँ। म चाहिँ क्यान महासङ्घको पहिला केन्द्रीय सचिव पनि थिएँ, हामीले पहल गरेका थियौँ, तर त्यो विभिन्न कारणले त्यो आइटी बिल चाहिँ यो ल चाहिँ पास हुन सकेन। तर त्यो भइसकेपछि आइटी सम्बन्धी, साइबर सेक्युरिटी सम्बन्धी, साइबर ल सम्बन्धी ल चाहिँ मोर स्ट्रिक्ट भएर र अलिक डिटेल भएर चाहिँ आउँछ।
ओके, अब यस सम्बन्धमा छ नि यो जुन साइबर ल सम्बन्धी जुन यति धेरै प्रावधानहरू छ है, तर दुर्भाग्य भनौँ या दुःखको साथ मैले के भन्नुपर्छ भने आजको पछिल्लो समय जुन यो सोसियल मिडियाहरूबाट मार्केटिङ गरेर सामान बेच्नेहरू हुन्छ नि होइन, अब ती त्यस्ता कुराहरू यस्तो साइबर ल हुँदा हुँदै पनि होइन, अब तिनीहरूले चाहिँ के यी के भन्छ साइबरको जुन क्राइम जुन गरिरहेछ, जस्तो कि तपाईँले यो पछिल्लो समय देख्न सक्नुहुन्छ यो जुन यो प्रडक्टहरू बेच्ने सम्बन्धमा जुन 5500को सामान 1500मा दिने, अनि त्यहाँ त पैसा ट्रान्सफर गर्यो होइन, अनि त्यसपछि आएर चाहिँ भनौँ न उनी बन्द गरिदिने होइन, यस्ता यस्ता कुराहरू जुन नेपाली सोसाइटीमा अहिले जुन बढ्दो क्रममा छ नि, यसलाई चाहिँ निरुत्साहित गर्नलाई अब यो नेपाली कानुन त छ हेर्नुहोस् होइन, तर हामीले यो चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो कानुन कार्यान्वयन भएको छैन होइन।
हजुर हजुर हो हजुर
अब कतिपय व्यक्तिहरूलाई चाहिँ फेरि त्यो कानुन भएर पनि उनीहरूले केयरलेस गरेर हुनसक्छ। तपाईँको एज अ आइटी विज्ञको रूपमा what you suggest कि नेपाल सरकारलाई?
ओके, यसलाई इ कमर्स फ्रड भन्ने टर्म दिउँ है त। इ कमर्स फ्रडलाई चाहिँ कन्ट्रोल गर्नलाई नेपाल सरकारले चाहिँ विभिन्न कुनै पनि इलेक्ट्रोनिक मिडियमबाट चाहिँ हामीले केही पब्लिस गर्छौँ भने त्यसको सर्टेन अप्रुभल चाहिँ लिनुपर्छ उहाँले, त्यसपछि मात्र त्यसलाई पब्लिस गर्न पाउनुहुन्छ। जस्तो प्रेसको कुरा होला अथवा इ कमर्सकै कुरा होला, इ कमर्सको पनि यो सरकार नेपाल सरकारले चाहिँ अलरेडी रेजिस्टर हुनुपर्छ भन्ने एउटा जस्तो आफ्नो इ कमर्स साइट होला, अनलाइन वेबसाइट होला, त्यस्तो साइटलाई चाहिँ कहीँ गएर चाहिँ रेजिस्टर गर्ने भनेर उहाँहरूले चाहिँ एउटा प्रावधान चाहिँ त्यो सुचारू चाहिँ गर्नुभयो।
ओके।
त्यो प्रावधान चाहिँ उहाँहरूले राख्नु भएको छ होइन। तर यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले एउटा यदि इ कमर्स वेबसाइट चलाउँछु भने नेपाल सरकारले त्यो प्रावधान त राख्नुभयो, तर त्यो प्रावधान हामीले कुनै पनि इ कमर्सलाई यदि इ कमर्स वेबसाइटमा अथवा कुनै पोर्टल अथवा कुनै सोसियल मिडियामा केही अर्डर गर्न जान्छ भने त्यो जेन्युन हो कि होइन, त्यो चाहिँ आइडेन्टिफाई हुन कसरी गर्ने त, यो चाहिँ एउटा च्यालेन्ज हो होइन।
मैले यदि कुनै इ कमर्स वेबसाइटमा अब 5000को सामान 1500मा पाउँछु भन्ने कुरा चाहिँ अब यो त itself it looks phishing, यो रेड फ्ल्याग नै हो।
yes.
यो सरको यो पोडकास्टबाट म चाहिँ सबैलाई के अनुरोध गर्न पनि चाहन्छु भने त्यस्तोमा चाहिँ त्यतिकै पैसा चाहिँ नपठाउनु, पहिला आइडेन्टिफाई गर्न जरुरी छ होइन। किनभने जस्तो प्रायः त्यस्तोमा के हुन्छ भने कमेन्ट्सहरू ब्लक गरेर राखेको हुन्छ, कमेन्ट्सहरूमा चाहिँ कसैले पनि पोजिटिभ कमेन्ट गरेकै हुँदैन, अनि त्यस्तोमा गएर आफ्नो पैसा त पठाउनै भएन नि। अनि प्रडक्टको कम्पनीको अथवा इ कमर्सको नाम एउटा होला, पैसा चाहिँ अब को मान्छेको नाममा, त्यो नाम पनि फेक नै हुन्छ कि अब उहाँहरूको इ वालेटमा मगाउने त्यस्तो ट्रेन्डहरू देखिन हुन्छ।
हो।
अनि त्यस्तोमा पठाउने मान्छे अलि सचेत हुनु पऱ्यो नि त। पैसाको केसमा त आफूले पठाउने लगाएपछि त आफूले अर्डर गर्ने केही भ्यालिड उसलाई भोलि कम्प्लायन्सको लागि पनि त भोलि त्यो चाहियो, त्यो इन्फर्मेसन लिन, त्यो जेन्युनिटी प्रुभ गर्न, मैले त्यो पाउँछु भन्ने कुरा, प्रडक्ट मैले अर्डर जुन गरेँ, सर्भिस अर्डर गरेँ, त्यो मैले पाउँछु भन्ने कुरा नि त अस्योर गर्नु पऱ्यो नि त होइन।
यस।
अब यसको लागि चाहिँ मैले देखेको नेपाल सरकारबाट एकदम सजिलै यो गर्न सकिन्छ क्या। यो पेपर सर्टिफिकेट इस्यु गरेर मैले यो मेरो मानव कुनै पनि इ कमर्स कम्पनीले आफ्नो भित्तामा राखेर उसले आफूलाई कसरी जेन्युन देखाउन सक्छ क्या। त्यो पेपर त कसैले पनि कम्प्युटरमा बनाउन सक्छ, एउटा त्यो त्यसलाई चिट गर्न सजिलो छ। बरु it's very simple, त्यसलाई अनलाइन मिडियमबाटै रेजिस्टर गराउने, अनि त्यो रेजिस्टर गराएपछि सम्बन्धित निकायले चाहिँ एउटा ब्याज जस्तो दिने क्या। त्यो ब्याज लगेर हामीले त्यो चाहे फेसबुकको मार्केट प्लेस होस् अथवा टिकटकै होस्, कहीँ एउटा चाहिँ त्यसलाई लगेर राख्न सकौँ।
यस।
त्यो ब्याज छ भने मैले त्यसलाई क्लिक गरेर चाहिँ म सिधै त्यो नेपाल सरकारको त्यो वेबसाइटमा आउँछु, अनि फलानु कम्पनी अथवा फलानु इ कमर्स साइट यो दिनमा यो यो प्रयोजनको लागि दर्ता भएको भन्ने कुरा भएपछि म त विश्वस्त भएँ नि त। त्यसलाई त चिट गर्न मिलेन नि त, किनभने आधिकारिक साइटमा गएर त्यसले गरेर आएको छ। एकदम सिम्पल सिस्टम हो। त्यसबाट चाहिँ हामीले यो एटलिस्ट पनि यो इ कमर्स फ्रडहरू चाहिँ धेरै कन्ट्रोल गर्न सक्छौँ। ब्याच भएकोमा मात्र तपाईँ जानुहोस्। इभन अहिले जस्तो फेसबुकमै एउटा भेरिफाइड जुन टिका छ नि, कन्सेप्ट त्यही नै हो।
यस। हो, यस।
किनभने अहिले कोही एकजना अलि प्रोफाइल बिल्ड गर्ने बित्तिकै उहाँहरूको 10-15वटा फेक प्रोफाइल बन्छ र त्यसबाट एकदमै नचाहिने नचाहिने त्यो त्यस्तै खालको इन्फर्मेसन्सहरू पनि सम्प्रेषण भइरहेको हुन्छ नि।
ओके, यस।
त्यसलाई कन्ट्रोल गर्ने कसरी? यो ग्रिन टिक भएको, ब्लू टिक भएको यही नै जेन्युन हो भन्ने कुरा हामीलाई थाहा छ। सो यसलाई मात्र आधार मान्ने, यसलाई मात्र हामीले विश्वास गर्ने भन्ने कुरा त थाहा छ। एक्ज्याक्टली यही कन्सेप्ट चाहिँ नेपाल सरकारले चाहिँ अब उहाँहरूले चाहिँ यो पेपर मिडियमबाट सबै इन्फर्मेसन कलेक्ट गर्ने आफ्नो आर्काइभल प्रोसेसको लागि, आफ्नो प्रोसेसको लागि ठिकै छ, तर डिजिटल मिडियमबाट चाहिँ एउटा ब्याज जस्तो अथवा एउटा लिङ्क जस्तो दिनु पऱ्यो, जसलाई क्लिक गरेपछि त्यो इ कमर्स साइट यो लिङ्क भएको युआरएल चाहिँ जेन्युन छ भन्ने कुरा चाहिँ देखाउन सक्नु पऱ्यो।
हो हो। ओके। अनि मैले पछिल्लो समय भनौँ, यो पनि अब एउटा नेपाली समाजमा अहिले जल्दो बल्दो समस्याकै रूपमा मैले देख्छु है। जुन यो टिकटकहरू भयो, मेसेन्जरहरू भयो होइन, त्यसमा पनि अलिकता यो जुन यो केटाकेटीहरू चाहिँ अर्धनग्न भएर या नग्न भएर जुन एउटा ठगी गर्ने एउटा जुन एउटा प्रचलन या भनौँ न या चलेको छ। अब त्यो त क्राइम त डेफिनेटली क्राइम नै हो है।
हजुर,
त्यो चाहिँ कसरी थाहा पाउने कि यसले चाहिँ मलाई ठग्दैछ, यो चाहिँ क्राइम हो या यो मतलब यो चाहिँ फेक हो भन्ने कुरा तपाईँले कसरी एउटा एवारनेस दिन चाहनुहुन्छ यो जुन सर्वसाधारणको लागि?
होइन यस्तो हो, अब सोसल मिडियामा अनलाइनमा गएर अब त्यसरी गति छाड्नु भनेको त इटसेल्फ त्यो समाजको त्यो उसलाई विपरीत नै हो, त्यो गर्नै नहुने कुरा त अभियसली त्यसै भयो।
यस। हो हो हो
त्यसमा गएर त्यस्तो गरिसकेपछि भोलि म सेक्योर्ड हुन्छु भन्ने त्यो सोच्नु पनि त्यो त्यसै पनि त्यो मान्छे मूर्ख नै हो होइन, त्यो गर्नै नै भएन।
हो। तर अहिले मैले देखेको छु धेरै इक्जाम्पलहरू मैले।
एकदमै एकदमै एकदमै। जस्तो साइबर सेक्युरिटी सम्बन्धी मैले विभिन्न जिल्ला जिल्लामा गएर चाहिँ यो साइबर सेक्युरिटी अवेरनेस पनि मैले त्यस्तो क्याम्पेन्सहरू रन गराएको थिएँ।
हो।
त्यो क्याम्पेनमा गर्दाखेरि चाहिँ साइबर सेक्युरिटीको यता मैले अवेरनेस सम्बन्धी चाहिँ हामीले कसरी हाइजिन मेन्टेन गर्न सक्छौँ, कसरी जोगिन सक्छौँ भनेर ट्रेनिङ दिइराख्दाखेरि एक न दुईजनाले चाहिँ रिपिटेडली केही न केही क्वेसन सोधिरहेको हुन्छ क्या। अनि मेरो साथीलाई यस्तो भएको थियो, उस्तो भएको हुन्छ, ऊ पहिले भिक्टिम भइसकेको हो भनेर पहिले थाहा भइसकेको हुन्छ क्या।
हो हो
यस्तो विभिन्न जिल्लामा मैले एक्सपिरियन्स गरेको छ। र पछि उहाँले एक्ज्याक्टली यस्तै अनलाइन मिडियमबाट अहिले के पनि एउटा बढेको छ भने यो समथिङ भिडियो कल यति पैसामा यति मिनटको भिडियो कल भनेर चाहिँ यो बढेको छ।
हो। यस।
अनि त्यो इ वालेटबाट पैसा तिर्ने, अनि त्यो बापत चाहिँ उताबाट चाहिँ भिडियो कलमा आउने, अनि अब त्यस्तै एक्टिभिटिजहरू सेक्सुअल एक्टिभिटिजलाई प्रमोट गर्ने, सो मोर अनलाइन सेक्सलाई प्रमोट गर्ने हिसाबले चाहिँ उहाँले त्यस्तो एक्टिभिटिजहरू गर्ने। अब त्यो भइरहेछ भन्दै भन्दैमा उसले यतापट्टिको क्यामेराबाट क्याप्चर नगरेको होला भन्ने त हुनै हुँदैन, किन मान्छे अलि जोसोसमै हुन्छ। जस्तो केही केसेसहरू मैले नै पहिला हेर्दाखेरि चाहिँ अब त्यो रक्सी खाएर त्यो माहौल दुईजनाले त्यो उनीहरूले त्यस्तै इन्करेज गर्छन्, अनि त्यो खाएर त्यसपछि ऊ पनि अर्धनग्न अवस्थामा अथवा पूर्ण नग्न अवस्थामा भइसकेपछि उताको क्यामेरामा त्यो भिडियोजहरू त्यो कुराहरू क्याप्चर गरिसकेपछि त अब सबै कुरा त उसको हातमा गयो। अब उसले त सजिलै एक्सटोर्ट गर्न पायो नि, एक्सटोर्सन, यसलाई हामीले सेक्सटोर्सन पनि भन्न सक्छौँ।
ओके।
यो भिडियो मैले तिम्रो जति पनि सोसियल मिडियामा भएको साथीभाइहरू छ सबैलाई पब्लिस गरिदिन्छु, तिमीले यस्तो गरेनौ भने उस्तो गरेनौ भन्ने खालको कुराहरू पनि उहाँहरूले सुरु गर्न सक्नुहुन्छ नि। सो त्यो पार्टमा बच्न जरुरी छ। अब नेग्लिजेन्स आफै गर्ने, पछिबाट चाहिँ त्यसको भिक्टिम नभइएला भन्ने कुरा चाहिँ हुँदैन क्या। त्यही भएर मान्छे यो अनलाइन मिडियममा चाहिँ हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन यो थिन लाइन त थाहा हुनुपर्छ, यो थाहा छ पनि, त्यही पनि एउटा युथमा चाहिँ त्यो खालको नेग्लिजेन्स चाहिँ भइरहेको मैले थुप्रैचोटि देखाएको छु। अब यसको लागि बेस्ट भनेको अवेरनेसै हो। यो पोडकास्ट मिडियमबाट पनि यो धेरैजनाको पहुँचमा यो इन्फर्मेसन जान्छ।
यस, यसै कारण त म सोध्दैछु तपाईँलाई, यो जुन अहिले यो जुन बढ्दो यो जुन यो टिकटकको, म फेसबुक पनि भन्दिनँ या मेसेन्जर पनि भन्दिनँ, यो टिकटकमा लाइभ बस्ने व्यक्तिहरूलाई होइन, म के भन्छु भने अब कुनै कुरा इमोसनमा आएर, कुनै कुरा भनौँ न त्यो आवेशमा आएर त्यस्तो कुरा चाहिँ गर्नु गलत हो होइन हो।
हजुर हजुर।
अनि यो अब वित्तीय क्षेत्रको कुरा गरौँ है, जुन ब्याङ्किङ क्षेत्रहरूमा होइन, त्यो जुन अहिले ह्याक हुने अनि आएर त्यो चोरी हुने या भनौँ न होइन, अब नेपाली भाषामा भन्दा चोरी गर्ने लुट्ने भन्नु भाषामा प्रयोग हुन्छ, तर यो टेक्निकल भाषामा ह्याक भयो भन्ने कुरा हुन्छ होइन। अब यो अहिले जुन ब्याङ्किङ क्षेत्रको होइन, तपाईँ एज अ आइटी विज्ञको रूपमा नेपाली ब्याङ्कहरूको जुन सूचना प्रविधि क्षेत्रको होइन सेक्युरिटी छ नि होइन, कस्तो लाग्छ तपाईँलाई यो ब्याङ्कहरूले गरेको सेक्युरिटी पार्टमा?
फाइनेन्सियल सेक्टर भनौँ, ब्याङ्किङ मात्र भन्दा नि
फाइनेन्स वित्तीय क्षेत्र भने त्यही फाइनेन्सियलै भयो।
हजुर, फाइनेन्सियल सेक्टरमा चाहिँ के छ भन्दाखेरि अहिले त मोनिटरिङ एजेन्सीले नै, नियामक निकायहरूले नै, उहाँहरूले नियामक निकाय I think राष्ट्र ब्याङ्क, यस गभर्निङ एजेन्सिजहरू भनौँ मोर अप्रोप्रिएट, उहाँहरूले चाहिँ अलरेडी त्यस्तो सर्टेन क्लजेसहरू जस्तो यो सेक्युरिटी सम्बन्धी तपाईँहरूले अडिट गर्नुपर्छ, यसलाई चेक गर्नुपर्छ, यसलाई प्याच गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ यसलाई अलिकता स्ट्रिक्टली यो कम्प्लाइन्ट हुनैपर्छ भन्ने सर्टेन गाइडलाइन्सहरू त निकालि नै रहनुहुन्छ, चाहे यो बिमा प्राधिकरण होस्, चाहे यो राष्ट्र ब्याङ्क होस्, अरू पनि विभिन्न निकायहरू चाहिँ हुन्छ नि होइन।
राष्ट्र ब्याङ्क
अनि यो गर्दाखेरि विभिन्न फाइनेन्सियल सेक्टरले चाहिँ आफ्नो त्यो पार्टमा पनि केही गरेको चाहिँ देखिन्छ। तर पनि त्यहाँ कता कता त्यो पार्टमा चाहिँ इन्भेस्टमेन्ट नपुगेको चाहिँ देखिन्छ नै।
ल्याकिङ त छ।
प्रायः जसो चाहिँ मेरो एक्सपिरियन्स चाहिँ मैले देखेको चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ बाहिरबाट प्रोक्युर गर्नुपर्ने पार्टमा चाहिँ दसौँ करोड बिसौँ करोड खर्च गर्नु पऱ्यो भने चाहिँ that seems to be okay.
ओके।
Annual AMC पनि उहाँहरूको 1-2 करोड कति जान्छ I don't know है, यो डिफ्रेन्ट प्रडक्टको आफ्नो हुन्छ, त्यो पार्टमा पनि ओके। त त्यही 2-4 करोडको सिस्टमलाई चाहिँ एनुअली चाहिँ 10-20 लाख पनि सेक्युरिटीको पार्टमा, सेक्युरिटी भन्ने बित्तिकै एप्लिकेसन सेक्युरिटी मात्र भएन नि त, त्यहाँभित्र भएको इन्फर्मेसन सेक्युरिटीको कुरा होला, ब्याकअपको कुरा होला, त्यसलाई रिकभर गर्न सक्ने प्रावधानहरू हुनसक्छ, सबै कुराहरू होला। त्यो पार्टमा चाहिँ अलिकता नपुग्या हो कि जस्तो चाहिँ कता कता चाहिँ लाग्छ इन सर्टेन एजेन्सिज। मैले कुनै पर्टिकुलर एजेन्सी अथवा सेक्टरलाई मात्र तोकिनँ। अनि अब अहिले भइरहेको चाहिँ जस्तो यो जुन ह्याकिङहरू, फाइनेन्सियल फ्रड्सहरू चाहिँ हो, यो उहाँहरूको सेक्युरिटीको कमजोरी चाहिँ नभनौँ, यो चाहिँ त्यो चाहिँ मैले भन्दिनँ, यो चाहिँ ल्याक अफ युजर अवेरनेस नै हो जस्तो लाग्छ क्या, नेग्लिजेन्स भनौँ अवेरनेस भन्दा पनि। किनभने हामीले अनावश्यक लिङ्कहरू क्लिक गर्नु हुँदैन, मोबाइलमा अनरेकगनाइज एपहरू इन्स्टल गर्नु हुँदैन भन्ने थाहा छ, त्यही पनि कताबाट ल यो एप राख्यो भने यस्तो खालको जागिर पाउँछौ, बेटिङ नेपालमा इलिगल छ, यो राख्यो यस्तो गर्यो भने पनि कानुनले नै हामीलाई कम्पेन्सेट गराउँछ, पेनलाइज गराउँछ भन्ने थाहा हुँदा पनि बेटिङको एपहरू राख्ने।
ओके।
र तपाईँहरूले याद गर्नुभएको छ कि छैन, कुनै पनि हामीले एप इन्स्टल गरिसकेपछि त्यसले certain level of punishment, I'm sorry, त्यसले सर्टेन लेभल अफ पर्मिसन्स माग्छ, याद गर्नुभएको छ? जस्तो हामीले मानौ वाट्सएप राख्नु पऱ्यो भने उसले भिडियो क्यामेराको एक्सेस खोज्छ, लोकेसनको एक्सेस खोज्छ, माइक्रोफोनको एक्सेस खोज्छ। त्यो हामीले दिइसकेपछि मात्र हामीले भिडियो कल गर्न सक्छौँ, फोन गर्न सक्छौँ होइन। हामीले स्टोरेजको एक्सेस दियो भने मात्र त्यहाँबाट आएको फोटोहरू हामीले सेभ गर्न सक्छौँ नि होइन। यसको यही नै हो क्या मेन, तपाईँले बुझ्नुपर्ने कुरा यति हो, कुनै पनि एपले त्यो पर्मिसन पाइसकेपछि त्यो एपको सर्भरबाट चाहिँ त्यो पर्मिसन ग्रान्ट जुन भएको छ त्यो सबै उसले हेर्न मिल्छ। फर इक्जाम्पल, मैले एउटा एप बनाएँ, मानौँ त्यो एपलाई चाहिँ यो फोनमा राखेको छ भने मैले सर्भरबाट चाहिँ यो एपले जे जे पर्मिसन पाएँ, फर इक्जाम्पल मैले यसलाई एसएमएसको पर्मिसन ग्रान्ट गरेँ भने मैले यो यहाँभित्र भएको एसएमएसहरू के के छन् भन्ने कुराहरू मैले सर्भरमा बसेर, मैले एप्लिकेसन सर्भरमा बसेर त्यहाँबाट चाहिँ सबै हेर्न मिल्छ क्या। अब के हुन्छ भन्दाखेरि जुन हामीले लिङ्क्सहरू क्लिक गर्छौँ अथवा कुनै यस्तो एक्टिभिटी गर्छौँ, त्यसले चाहिँ एउटा ट्रिगर गरेर चाहिँ यहाँनिर चाहिँ एउटा एप इन्स्टल गर्ला जुन चाहिँ ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ। त्यसले समहाउ त्यो पर्मिसन्सहरू ब्रिच गर्ला अथवा पर्मिसन्सहरू पनि लिएला। अब यहाँभित्र भएको एसएमएसहरू पनि उसले रिड गर्न सक्यो, होइन? समहाउ उसले जुन हाम्रो भनौँ यो ब्याङ्किङको एप अथवा फाइनेन्सियलको एपहरू भयो, त्यहाँबाट उसले लगइन एक्सेस पनि बाई एनी चान्स भेट्यो भने पनि उसले आफ्नोमा इन्स्टल गरेर पनि बाई एनी चान्स त्यो लगइन गरेर भेटाउन सक्यो, होइन? लगइन गर्न सक्यो। उसले ट्रान्सफर गर्दाखेरि ओटिपी जेनेरेट हुन्छ, त्यो एसएमएस पनि यो फोनबाट उसले चाहिँ त्यहाँबाट रिड गर्न सक्यो, उसले ओटिपी पनि एन्ट्री गर्न सक्यो।
ओके
These are possible cases है by the way.
okay
So यसरी पनि हुनसक्छ। अनि त्यो भएपछि त उसले त पैसा त सजिलै रातारात त गायब गर्न सक्यो नि। So one wrong click can ruin your life भनेर यो प्रायः जसो मैले यो साइबर सेक्युरिटीको ट्रेनिङहरूमा पनि अवेरनेस गराइरहेको हुन्छु।
ओके
अब not only this, मैले इभन धेरैजनालाई के पनि रेकमेन्ड गर्छु भने हाम्रो ल्यापटपमा क्यामेरा हुन्छ, त्यो क्यामेराले पनि त्यसै गरी धेरै ठाउँमा हामीले पर्मिसन दिएको हुन्छौँ। हाम्रो ल्यापटप कति बेला ह्याक भएको हुनसक्छ, त्यो थाहा नहुन सक्ला, होइन? त्यो केसेसमा when not needed त्यो ल्यापटपको त्यो क्यामेराको एउटा सटर पाउँछ, त्यो पनि ब्लक गरेर राख्ने, माइक्रोफोनहरू पनि डिसेबल गरेर राख्ने। सो एटलिस्ट पनि यहाँ यतिकै जस्तो ओपन गरेर आएको छ भने यसले मेरो भिडियोजहरू नखिचोस् भनेर।
ओके।
सो त्यो हो। र मेन चाहिँ हामीले जुन कुरा बुझेको छैनौँ, इलिगल कुराहरू छ, जेन्युन कुराहरू छैन, त्यसलाई चाहिँ क्लिक नगरौँ, इन्स्टल नगरौँ। टाइमली आफ्नो मोबाइल पनि स्क्रिन गर्ने गरौँ, आफ्नो डिभाइसेसहरू स्क्रिन गरौँ, यो एप मैले राखेको हो कि होइन, होइन भने हटाउँ, त्यो के गर्नुपर्छ। र मेन चाहिँ एउटा लाइसेन्स जेन्युन एन्टिभाइरस चाहिँ आफ्नो डिभाइसमा राख्नु जरुरी छ, जसले चाहिँ हामी बाई एनी चान्स कोही बेला मिस्टेकली पनि हामीले कुनै त्यस्तो एप इन्स्टल गऱ्यो भने उसले चाहिँ वार्निङ देखाउँछ कि यसले पछाडिबाट चाहिँ यसरी ब्याकडोरबाट चाहिँ यसरी डेटाहरू लगेर चाहिँ लगिरहेछ है, अथवा यो एक्टिभ छ है, यो एप अलिकता फिसिङ एक्टिभिटिज देखियो है। किनभने त्यो एप स्टोरले त रिलिज गरे आउँदैन, होइन? एप स्टोरले त सुरुमै त्यसलाई डिटेक्ट गरेर आउँछ। सो त्यस्तो वार्निङ्सहरू चाहिँ त्यस्तो कुराहरूले पनि दिन सक्छ क्या।
अब एउटा सर्वसाधारणलाई एउटा समस्या भन्छु तपाईँलाई होइन, जस्तै कि तपाईँले अहिले भाइरस स्क्यानिङको कुरा गर्नुभयो होइन, अब कम्प्युटरमा भनौँ या ल्यापटपमा भनौँ या मोबाइलमा भन्नुहोस् होइन, यो भाइरस चाहिँ कसरी प्रवेश गर्छ होइन? अब रोकथाम त त्यही अब भाइरस स्क्यानिङ नै हुने हो होइन, अब के के गर्दाखेरि चाहिँ भाइरस लाग्ने चान्सेस छ भनेर भन्नुहुन्छ?
ओके, अब कम्पेरिटिभ पहिलाको हेरिकन त अहिले भाइरसहरू त्यति सजिलै चाहिँ लागि चाहिँ हाल्दैन है। Because reason के भन्दाखेरि मानौँ हामीले थर्ड पार्टी कुनै इमेल सिस्टम चलाउँछौँ भने त्यो इमेल सिस्टममा पनि आफ्नो एन्टिभाइरसहरू जस्तो जिमेलले पनि ब्लक गर्छ, उसले पनि वार्निङ याद गर्नुभयो होला, यो पोटेन्सियली अनसेफ, यो चाहिँ अलिकता रिस्क हुन्छ भन्ने सर्टेन वार्निङ्सहरू उसले पनि दिइरहेको हुन्छ, होइन?
ओके ओके
सो त्यो पार्ट पनि छँदैछ। र भाइरस भन्ने बित्तिकै यो भनेको एउटा सिम्पल सफ्टवेयर नै हो, जसको काम चाहिँ के भन्दाखेरि यसले चाहिँ कुनै डाटा चोर्ने, कुनै इन्फर्मेसन निकाल्ने अथवा केही मल्टिप्लाई भएर त्यो एक्सेसहरू स्लो गर्ने मेसिनलाई भन्ने कुराहरू नै हुने हो। यसलाई मेजरली हामीले भाइरसबाट जोगिनु चाहिँ हामीले चाहिँ कुनै पनि अनअथराइज लिङ्कहरू अथवा हामीले कुनै ब्राउजरमा पनि कुनै वेबसाइट्सहरू खोलिरहेको छौँ भने त्यहाँ पनि वार्निङ आउँछ कि यो अलरेडी इन्फेक्टेड छ, यसमा म्यालिसियस एक्टिभिटीहरू हुन्छ, त्यस्तोबाट बाहिर निस्किने, त्यस्तो साइट्सहरूमा नजाने, त्यस्तो कुनै केही भेटा छ भने त्यसलाई रिपोर्ट गर्ने। अनि मेन चाहिँ जेन्युन एन्टिभाइरस भयो भने त्यसले पनि त्यो वार्निङहरूमा चाहिँ अझ एड गर्छ र हामीले केही फेस पनि गरिरहेको छौँ, उसले अरूतिर पनि रेप्लिकेट गर्छ क्या त्यो इन्फर्मेसनलाई चाहिँ, त्यो रिले गर्छ, रेप्लिकेट भन्दा नि रिले गर्छ र त्यसले गर्दाखेरि पनि त्यो सेक्युरिटीको सर्टेन एउटा ग्रिडहरू यसले कभर गर्छ।
ओके हजुर। अब मैले तपाईँलाई यो दुई चारवटा मैले इस्युहरू त मैले तपाईँलाई भनिहालेँ कि यो साइबर क्राइम सम्बन्धी होइन। अब तपाईँ त एक हिसाबले भन्नुपर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक हिसाबले आइटी विज्ञको रूपमा पनि काम गरिसक्नु भएको अनुभव छ तपाईँसँग होइन। तपाईँ अख्तियारमा हुँदाखेरि होइन यसबाहेक पनि कस्ता कस्ता समस्याहरू आउँथे त्यहाँ त्यो?
अब अख्तियारको जुन पाराको यो एजेन्सी हो, यो आफै एउटा इन्भेस्टिगेटिभ एजेन्सी भएकोले त्यसबारेमा म धेरै बोल्न चाहिँ मिल्दैन, होइन?
ओके, बोल्न मिल्नेसम्म बोल्नुहोस् होइन, त्यो अब म कर पनि गर्दिनँ होइन त्यो।
तर मेरो पार्ट हजुर, त्यहाँ मेरो रोल चाहिँ मोर त्यहाँको कसरी हुन्छ अख्तियारको एन्टायर त्यो प्रोसेसलाई चाहिँ डिजिटलाइज गर्ने, त्यसलाई अटोमेसनमा लैजाने, त्यो इन्भेस्टिगेसन अथवा उसलाई गर्ने हिसाबले चाहिँ केही कामहरूमा चाहिँ मैले कन्ट्रिब्युट गर्न पाएँ। यसको लागि चाहिँ त्यति बेलाको हाम्रो मान्य प्रमुखज्यूले चाहिँ नवीन घिमिरे मान्यज्यू हुनुहुन्थ्यो, उहाँले मलाई जिम्मा दिनुभएको थियो र त्यति बेला केही काम गर्ने अवसर पनि पाएँ, धेरै कुरा सिक्न पनि पाएँ। अनि केही उसमा चाहिँ आफूले राय सल्लाह यो यसरी भएको हुनसक्छ भन्ने खालको कुराहरू पनि दिन पाएँ। त्यति मात्र भनौँ, किनभने यो आफै एउटा सेन्सिटिभ अर्गनाइजेसन भएकोले त्यसलाई एथिकल ऊ भनौँ न कन्सिडरेसन।
ओके ओके, मैले बुझ्छु, म बुझ्छु यो कुरा है। हो। अब तपाईँ एक हिसाबले भन्दाखेरि नेपालको सफ्टवेयर इन्डस्ट्रीबाट बिलोङ गर्नुहुन्छ होइन, जस्तो कि IT enable सर्भिसेसको पनि तपाईँसँग एक्सपिरियन्स छ होइन, आउटसोर्सिङ बिजनेसहरूको पनि होइन अनुभव छ होइन।
हजुर,
अब जुन पछिल्लो समय भनौँ एक हिसाबले नेपालमा जुन परिवर्तन जेनजी आन्दोलनपछि भएको जुन परिवर्तनबाट नेपालको IT इन्डस्ट्रीमा होइन कस्तो असर परेको छ र कस्तो अपर्च्युनिटी क्रिएट भयो जस्तो लाग्छ तपाईँलाई?
आइटीमा त व्यापकै परे जस्तो लाग्छ मलाई, तर यसले अपर्च्युनिटी पनि क्रिएट गरिरहेको छ है। पहिला म कहाँ चाहिँ ऊ भएको भन्छु है त। अपर्च्युनिटी आइटीमा चाहिँ किन कट्यो भन्दाखेरि अब बजेटहरूको सर्टेन प्रायोरिटी चाहिँ चेन्ज भयो क्या, किनभने इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, इन्फ्रास्ट्रक्चर रिपेयर गर्नु पऱ्यो, फर्निचर्स बनाउनु पऱ्यो, मेबी भेहिकल्सहरू होला, के के होला, प्रायोरिटी त अलिक चेन्ज भयो। एट the same time फेरि जुन इलेक्सन आजभन्दा 2 or 3 year पछि हुनुपर्ने थियो, यो अब हालसालै हुनुपर्ने भयो, त्यसको लागि बजेटहरू प्लानिङ गर्नु पऱ्यो, त्यसको लागि इलेक्सन कमिसनको लागि मेजर बजेट छुट्याउनु पर्ने भयो होइन। भनेपछि आइटीको त बिस्तारै बिस्तारै त अभियसली घटाएको छ, प्रायोरिटी चेन्ज भएको छ नि त। तर एट the same time फर्निचरको market boom भएको छ होइन, यो रिपेयर एन्ड मेन्टेनेन्सको यस्तो कुराहरू, भेहिकल्सको इन्डस्ट्रीहरूको लागि चाहिँ अपर्च्युनिटी क्रिएट भएको छ। सो उहाँहरूको लागि चाहिँ राम्रो हो, आइटीको लागि चाहिँ अलिकता दयनीय नै छ जस्तो लाग्छ अहिले सिचुएसन चाहिँ।
अब तपाईँको निर्वाचनको कुरा गर्नुभयो होइन, अब जुन अहिले जुन एउटा अनलाइन भोटिङको कुराहरू भइरहेछ नि होइन, तपाईँ एक हिसाबले एउटा आइटी विज्ञको रूपमा तपाईँले यो अनलाइन भोटिङ छ नि, अब तपाईँले कति पोसिबिलिटी देख्नुहुन्छ अहिले नेपालको कन्टेक्समा?
हजुर, पोसिबिलिटी भन्दा पहिला पनि अहिलेको सेन्टिमेन्ट्समा जाउँ है त। अहिलेको सेन्टिमेन्ट्सले चाहिँ के भन्छ भन्दाखेरि कति दुई खालका छन् यहाँ पनि। एउटा ग्रुप अफ पिपलले चाहिँ के भन्छ भन्दाखेरि हामी कतिजना बाहिर छन्, उहाँहरू पनि नेपाली हो, उहाँहरूले पनि भोट हाल्न पाउनुपर्छ, उहाँहरूको पनि राइट हो भन्ने कुरा पनि गर्छ भने अर्को ग्रुप अफ पिपलले के भन्छ भने जो मान्छेले देशको नागरिकतै त्यागेर विदेशै जाने, उतैको नागरिकता लिने बस्ने गरेर उहाँहरूलाई समावेश गर्नलाई हामीले यत्रो अनलाइन मिडियमको लागि चाहिँ यत्रो रिस्क लिने, त्यो अनलाइनको ऊहरू म्यानिपुलेट पनि हुनसक्छ, त्यो रिस्की पनि हुनसक्छ, त्यसलाई आधार मान्ने कसरी, भोलि इलेक्सन भइसक्छ, अर्कोले फेरि होइन यो के अरे पुरै रिग भयो, यो म्यानिपुलेट भयो भन्ने खालको च्यालेन्जेसहरू आयो भने त्यसलाई जस्टिफाई कसरी गर्ने, त्यस्तो कुराहरू पनि, किन हामी नयाँ छौँ र लगभग लगभग यो अल ओभर the world पनि I don't think धेरैवटा कन्ट्रीमा यो त्यति सक्सेसफुली यो भएको छ जसको रेफरेन्स लिएर चाहिँ हामी यसलाई अगाडि गर्न सक्छौँ होला।
हो, ओके
फेरि यो भन्दैमा चाहिँ यो अनलाइन गर्नुहुन्न भन्ने चाहिँ छैन है, म चाहिँ सकेसम्म अनलाइन नै जानुपर्छ, because यो अनलाइन भइसकेपछि चाहिँ यो चाहिँ मैले जुन आउन सक्ने प्रोबेबल मार्केटबाट, मार्केट नभनौँ, बाहिरबाट आउन सक्ने उठ्न सक्ने प्रश्नहरूको हिसाबले चाहिँ मैले यो भनेको हो। अनि अनलाइन सिस्टमको पार्टमा भन्नुपर्दाखेरि त्यति कम्प्लिकेटेड सिस्टम पनि होइन यो खास भन्ने हो भने होइन। Security obviously is a big challenge, किनभने डेटाको पार्टमा यसमा डिफ्रेन्ट लेयर्स अफ डेटाबेस, जस्तो एउटामा मात्र भोट्स नराखेर चाहिँ एउटा अर्को पनि डेटाबेसमा भोट्स यो डिफ्रेन्ट सर्भरमा राखेर फेरि अर्को पनि राखेर 3-4 लेभलको चाहिँ बनाउँदाखेरि चाहिँ के हुन्छ भने बाई एनी चान्स एउटामा केही म्यानिपुलेट भयो भने नि यससँग कम्प्लायन्सको पार्टहरू हामीले चेक गर्न सक्छौँ नि त। र एभ्री चेन्जेस के एभ्री सानो एउटा क्लिक पनि त्यहाँ हामीले ट्र्याक गरेर चाहिँ राख्नुपर्छ, त्यो लेभलसम्म पनि हामीले जान त सक्छौँ, ठुलो कुरा त भएन होइन।
ओके
अनि पार्टिज उम्मेदवार रेजिस्टर गर्न पनि it's not an issue, त्यो त अलरेडी समहाउ पेपरमा अथवा कुनै मिडियममा भएकै छ। अनि अब यसलाई चाहिँ इन्डिभिजुअल आइडेन्टिफाई गरेर अनि उहाँहरूलाई चाहिँ अब मेरो विचारमा नागरिक एप त अहिले सबैले युज गर्नुहुन्छ, नागरिक app could be one point of entry.
ओके
त्यहाँबाट चाहिँ हामीले फेरि नागरिक एपले चाहिँ पोइन्ट अफ इन्ट्री चाहिँ यति मजाले चाहिँ आइडेन्टिफाई गरेको छ, उसले आइडेन्टिफाई भन्नाले उसले चाहिँ त्यो चिन्ने काम जो यो मान्छे उसैको, जस्तो मेरो फोन नम्बरबाट मात्रै मैले मेरो नागरिक एप रेजिस्टर गर्न पाउँछु र मेरो डकुमेन्ट्सहरू हाल्न पाउँछु।
ओके।
सुरुमै उसले चाहिँ रेजिस्ट्रेसनकै बेला मोबाइल नम्बरबाटै गराएको छ। अब यो नेपालमा चाहिँ मैले मेरै फोन नम्बरबाट रेजिस्टर गराएर मेरो डकुमेन्ट्सहरू राखेर त्यहीँबाट पनि मैले एक किसिमको एउटा एन्ट्री पोइन्टहरू त्यहाँबाट पनि इस्टाब्लिस गर्न सकिन्छ होला जस्तो लाग्छ। सो फिजिबिलिटीको पार्टमा it's not an issue, तर अब के गर्नुहुन्छ हुँदैन भन्ने पार्टमा चाहिँ यो मेरो विचारमा आइटी विज्ञ भन्दा पनि मभन्दा अलिक अझै बढी विज्ञ यो इलेक्सन सम्बन्धी उहाँहरूले अलिकता यसमा चाहिँ
अलिक अब यस सम्बन्धमा अलिकता सैद्धान्तिक कुरा गरौँ है, प्रिन्सिपली कुरा गरौँ। के भन्दाखेरि यो जुन नेपालको 1 करोड पपुलेसन छ नि विदेशमा छ भने, अब टेन्टेटिभली भनेको मैले 1 करोड पपुलेसन चाहिँ विदेशमा छ भन्ने गरिन्छ होइन।
अलिक बढी होला। ओके, हजुर हजुर।
र त्यसबाट आएको जुन रिमिटेन्सहरूले देश चलेको छ पनि भन्छौँ हामी होइन। तर ती व्यक्तिहरूलाई चाहिँ बाइपास गरेर होइन, इलेक्सन गरेर भनौँ न, बाइपास भनेको इलेक्सनबाट हटाएर या उनीहरूलाई उनीहरूको भोटिङको कदर नगर्ने हो भने त नेपालको यो जुन एउटा जति पनि अहिले नेताहरू भनौँ या पोलिटिकल पार्टीहरूको जुन हैसियत छ नि होइन, अब एक हिसाबले भन्दाखेरि त्यति उचित हो र तपाईँहरूको भनौँ तपाईँको विचारमा?
अघिको क्वेसनसँग पनि यसलाई रिलेट गर्न सकिन्छ। अघि मैले दुईवटा पार्ट मात्र राखेँ, एउटा
मैले यो यसमा चाहिँ मैले किन भन्न खोजेँ भने जुन अनलाइन भोटिङको सम्बन्धमा पनि मिनिमम हामीले जुन विदेशमा बसिएको नेपालीहरू होइन, विदेशमा बसेको नेपालीहरूलाई चाहिँ भोटिङ राइट हो, उहाँहरूलाई अलिकता भनौँ न यो प्रधानमन्त्री बन्ने या प्रधान सेनापति बन्ने या यिनीहरूबाट रोकौँला, उहाँहरूको केही उ छैन, तर भोटिङ राइट त उहाँलाई त दिँदाखेरि त राम्रै होला नि होइन?
अनि यसमा दुईवटा कुरा छ। फर्स्ट थिङ चाहिँ मेरो यदि पर्सनल ओपिनियन के हो भन्दाखेरि मैले त उहाँहरू सबैले चाहिँ यो भोटिङ राइट्स चाहिँ पाउनैपर्छ भन्छु होइन।
हो,
मैले अघि पर्सेप्सनको कुरा गरेँ, जुन अहिले देख्दाखेरि सोसियल मिडियामा अथवा विभिन्न अरू विज्ञहरूले पनि जुन पाराको कुरा उठाउनुहुन्छ, दुईवटा ग्रुप अफ ऊ देखिन्छ क्या। एकजनाले चाहिँ दिनुपर्छ भन्नुहुन्छ, अर्कोजनाले चाहिँ के भन्नुहुन्छ, अर्को ग्रुप अफ उसले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जसले नागरिकता त्यागेर गइसक्यो, आफ्नो देशै त्यागेरै गएको सरह हो होइन, भनेपछि उहाँहरूलाई किन दिने, उहाँहरूलाई के होला भन्ने कुराहरू, त्यसले झन् म्यानिपुलेसन होला भन्ने खालको कुराहरू हुन्छ। अब यहाँ पनि बाहिर जाने पनि दुई खालका ऊ छन् नि त, कति दुःख गरेर रेमिटेन्स पठाउने पनि छन्, कति चाहिँ देशै छोडेर गएका पनि छन् के। तर जे भए पनि आफ्नो देशप्रति यहीँ जन्मेको, यहीँ गरेको, विभिन्न कारण र परिस्थितिले नै बाहिर गएको हो, किनभने अब अपर्च्युनिटिजको लागि हो होइन, किनभने नेपालमा त केही भएन, बाहिर गएर अब यहाँभन्दा बेटर लाइफ उहाँहरूले अबको जेनेरेसन आफ्नो जेनेरेसनलाई दिन सक्नुहुन्छ भन्ने उद्देश्यले नै गएको हो र त्यो गरी पनि राख्नु भएको छ फ्रेङ्कली होइन।
ओके।
मेबी देशमा केही गर्न त्यति साह्रो सक्नु भएन होइन, किनभने उता गइसकेपछि उतै माइग्रेट गर्नु पऱ्यो, उतै घर बनाउनु पऱ्यो, उतै बिजनेस सेटअप गर्नु पऱ्यो, सबै उता उता नै भयो, पछि गएर फ्यामिलीलाई पनि उतै माइग्रेट गर्नुभयो। तर पनि एउटा सेन्टिमेन्ट त आज पनि आएर म नेपाली हो, नेपालीकै कम्युनिटीमा गएर बस्नु त खोज्नुहुन्छ, त्यो हिसाबले उहाँहरूले खोज्नुहुन्छ होला र उहाँहरूले पाउनु पनि पर्छ जस्तो लाग्छ। किनभने उहाँहरूले चाहिँ अब आएर होइन यो यस्तो मान्छेलाई फलानु पार्टीलाई दिउँ भन्ने खालको सेन्टिमेन्ट चाहिँ उहाँलाई हुँदैन क्या, उहाँलाई देशको माया झन् बढी हुन्छ क्या। सो फलानुले नै यो देशलाई अलिकता माथि लिएर जान्छ, राम्रो ठाउँमा लिएर जान्छ भन्ने खालको, किनभने उहाँहरू त अझै डेभलप ठाउँमा बसिरहनु भएको छ नि त। यसरी चाहिँ यो मान्छेसँग भिजन छ, यो मान्छेलाई I can trust, किनभने उहाँले त त्यो मोर आइडेन्टिफाई गर्न सक्नुहुन्छ क्या होइन। त्यो हिसाबले चाहिँ उहाँहरूले पाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है।
अब एउटा यो आउट अफ आइटीकै कुरा गरौँ होइन, यो जुन मलाई चाहिँ के लाग्छ भने है, जुन यो भनौँ न एक हिसाबले टोटल पपुलेसनहरूमा जुन एउटा विदेशीहरूको मध्येमा होइन 20-25% त एक हिसाबले नेपालीहरू मल्टिट्रिलियनर भइसके अवस्था छ अरे भन्ने सुनेको छु है। मलाई हुन त मलाई यो अथेन्टिक डाटा त मलाई थाहा भएन, तर मैले सुनेअनुसार चाहिँ फेरि यो मल्टिट्रिलियनर भइसकेको अवस्था भन्ने खालको सुनेको छु। अब तिनीहरूलाई होइन नेपालमै बोलाएर भनौँ न एक हिसाबले मैले तपाईँलाई अघि नै पनि भनिहालेँ, या उहाँहरूलाई मन्त्री नबनाऊ, सभासद नबनाऊ, या जति पनि प्राइम भनौँ न कोर पोजिसनमा चाहिँ नराखौँ, त्यो कुरा चाहिँ म एग्री गर्छु होइन। तर तिनीहरूलाई भोटिङ राइट पनि नदिएर या उनीहरूको एउटा कुरा के हुन्छ भन्दाखेरि आज कोही पनि व्यक्ति नेपाली विदेशमा गएर बसिरहेछ भने उसको एउटा आत्मामा त नेपाल त रहन्छ नि
हो।
होइन। त्यो आत्मीयता भनेको चाहिँ यो जुन भोटिङ राइट जस्तोले होइन त्यसले चाहिँ ब्यारियर हो कि होइन। आज कोही एनआरएनहरूको सम्बन्धमा पनि ठिक छ, उहाँलाई एउटा की पोजिसन नदिउँला या नदिनु त्यो ठिक छ, तर भोटिङ राइट पनि नदिँदाखेरि हुन्छ होला र तपाईँको होइन?
यो त अघि पनि हामीले कुरा गऱ्यौँ, एनआरएनलाई भोटिङ राइट्स दिने नदिने पार्टमा पनि उहाँलाई कसरी चाहिँ इन्भल्भ गराउन सकिन्छ भन्ने चाहिँ मोर इम्पोर्टेन्ट होला कि, किनभने उहाँहरूलाई भोटिङ राइट्स दिने नदिने भन्ने कुरा चाहिँ कानुनले तय गर्छ सर होइन।
जस्तो
किन उहाँहरूले आफ्नो यो चाहिँ लिगल पर्सपेक्टिभ पनि हामीले हेर्नुपर्ने जरुरी छ। अब वंशज नागरिकता त्यागेर उहाँहरूले चाहिँ पछि गएर चाहिँ एनआरएन नागरिकता लिनुभयो नि त। एनआरएन नागरिकताले चाहिँ भोटिङ राइट्स इट्सेल्फ लले नै जुन कुरा बन्देज लगाएको छ त्यो पार्टमा मैले चाहिँ दिनुपर्छ भन्न चाहिँ मिल्दैन। म आफै एउटा लिगल प्र्याक्टिसनर भएकोले त्यो कुरा चाहिँ मैले म्यानेज गर्नुपर्छ। सो त्यो पार्टमा चाहिँ कानुनले दिएको छैन, किनभने उहाँहरूले अलरेडी नेपालको नेसनालिटी छोडेर जानुभएको छ नि त। सो भोटिङ राइट्स त्यसले गर्दाखेरि चाहिँ यो कुनै पनि देशले पनि दिँदैन भाइ है।
होइन, यस्तो यो सम्बन्धमा चाहिँ मलाई के भन्छ, जुन अनलाइन भोटिङ नभइकन त उहाँहरूले भोटिङ गर्नलाई नेपाल आउने भन्ने कुरा त त्यो मेजरमा 10% पनि सम्भावना छैन होइन। तर मैले भन्नु खोजेँ जुन अनलाइन भोटिङको सम्बन्धमा उहाँकै कन्ट्रीमा जहाँ हुनुहुन्छ नि त्यहीँबाट एउटा मोबाइलबाट या कुनै कम्प्युटरबाट होइन तपाईँले अनलाइन भोटिङ गर्न सक्नुभयो भने त उहाँहरूले पनि त एउटा नेपालको एउटा आफ्नो इच्छा, नेपालमा आफ्नो एउटा इच्छा अनुसारको पार्टीलाई भोटिङ गरेर जिताउन सक्नुहुन्छ नि भन्ने कुरा मात्रै मेरो। अब यो जुन यो कुरालाई यहीँ बिट मारौँ है। अब तपाईँकै यो जुन आइटी जुन इनेबल सर्भिसकै सम्बन्धमा कुरा गरौँ। अब एक हिसाबले जुन यङ माइन्ड तपाईँले जुन सञ्चालन गर्नुभएको होइन, कति वर्ष भयो तपाईँले?
यो 2008मा चाहिँ मैले इस्टाब्लिस गरेँ हो।
हजुर।
त्यति बेला चाहिँ लगभग 1-2 वर्षको केही वर्किङ एक्सपिरियन्स थियो। अब बाहिर जाने भने खासै त्यस्तो सोचेन, आफ्नै देशमा यहीँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ, र म आफै केही गर्छु आफ्नै माटोमा, not only that म जब अपर्च्युनिटिज पनि क्रिएट गर्छु भन्ने हिसाबले चाहिँ 2008मा चाहिँ स्टार्ट गरेको चाहिँ हो।
अनि मलाई चाहिँ यो जुन यङ माइन्ड भनेपछि मलाई अलिकता नाम नै क्याची जस्तो लाग्छ कि यङ भनेको जवान होइन, माइन्ड भनेको दिमाग होइन, यो जवान केटाहरूको या केटीहरूको दिमाग भन्ने खालको एउटा यसलाई म बुझ्छु होइन। अब यो नाम तपाईँले कसरी सोच्नुभयो? यो मलाई यसको उत्पत्तिको बारेमा एकताल भन्नु न, यो एकदम मलाई त क्याची लाग्छ कि नाम।
यो नाम फ्रेङ्कली भन्यो भने एकैचोटि नै माइन्डमा आएको। माइन्ड भन्ने कुरा चाहिँ generally it doesn't get old होइन।
It's knowledge.
हाम्रो विचार चाहिँ अलिकता पुरानो हुनसक्छ, माइन्डमा चाहिँ हाम्रो स्किल नलेजहरू एक्सपिरियन्सहरू जुन हामीले लर्न गर्छौँ यो अलवेज we can relay.
हो हो।
हाम्रो मसल्सहरू चाहिँ विक हुन थाल्छ होला, हाम्रो स्ट्यामिना अलिकता घट्न सक्छ होला। सो त्यो हिसाबले चाहिँ यङ माइन्ड्स भन्ने चाहिँ, र प्लस त्यति बेला एज वाइज पनि अब हामी धेरै यङ नै थियौँ, त्यो पर्सेप्सनमा पनि त्यो नाम चाहिँ more it's a software company, so यो माइन्ड रिलेटेड हाम्रो सबै इन्टेलेक्चुअल प्रपर्टी सबै एप्लिकेसन सफ्टवेयर डेभलपमेन्ट नै गर्छौँ भन्ने हिसाबले सो मोर हाम्रो यो माइन्ड नै युज गरेर चाहिँ हामीले बनाउने भन्ने कुरा भएकोले चाहिँ त्यसरी चाहिँ यो नाम चाहिँ।
अब यो जुन आइटी इनेबल सर्भिसेस भन्नाले नेपालमा बसेर विदेशीहरूको काम गर्ने भन्ने बुझौँ हामीले नर्मल्ली होइन।
हजुर।
आइटी इनेबल सर्भिसेस भनेको त्यो होइन। त्यो तपाईँ त एक हिसाबले क्यान महासङ्घमा केन्द्रीय सचिव पनि भइसक्नु भयो मान्छे होइन। तपाईँहरूले जुन नेपालमा काम गरिरहेको जुन आइटी इनेबल सर्भिसेसहरूको कम्पनीको सम्बन्धमा केही डाटाहरू छ कि कति छन् नेपालमा होइन? यो अहिले बढ्दो क्रममा छ भने कति पर्सेन्टको हिसाबले बढ्दो क्रममा छ, एउटा सरसर्ती एक फेरि भनिदिनुहोस् न।
क्यान महासङ्घबाट त्यस्तो विभिन्न पहलहरू गर्ने ट्राई चाहिँ त्यति बेला चाहिँ गरियो, तर त्यो खालको एक्युरेट इन्फर्मेसन चाहिँ निस्किन सकेन, because outsourcing सम्बन्धी काम गर्ने घरैपछि काहीँ न काहीँ कसैले गरिराखेको अवस्था छ अहिले चाहिँ। किनभने अलमोस्ट एभ्री वान or two बिल्डिङमा तपाईँले एउटा न एउटा आइटी अथवा कम्प्युटर इन्जिनियर पढेको एकजना मान्छे भेटाउन सक्नुहुन्छ अहिले। सो एउटा कम्प्युटर र आइटीमा काम गर्नलाई चाहिँ all you need is a computer and a good internet, त्यति त हो नि होइन। सो त्यो काम गरिरहनु भएको छ, पैसा पनि ल्याइरहनु भएको छ, डलरमा कमाइ पनि रहनु भएको छ, तर त्यो मान्छेलाई ट्रेस गर्न चाहिँ गाह्रो छ कि, किनभने गभर्मेन्टले चाहिँ के फोकस गर्दैन भने चाहिँ उसलाई सम्म रेजिस्ट्रेसन गराएर झन् कम्प्लिकेटेड बनाएर झन् उ गरिहालौँ भन्ने चाहिँ छैन, किनभने डलर्स त नेपालमा आइरहेछ, नेपालको त विदेशी मुद्रा त आर्जन त भइरहेछ नि त। सो त्यो पार्टमा चाहिँ गभर्मेन्टले पनि कुनै बनाउनु पनि सकेको छैन, र त्यो इन्डिभिजुअल मान्छेलाई पनि आएर दर्ता गर उ गर भन्दाखेरि उसको इन्ट्रेस्टको पनि विषय भएन, because उसले एट the and चाहिँ एउटा कुनै विदेशी कम्पनीको लागि जब नै गरिरहेछ। सो कम्पनीजहरूको चाहिँ विभिन्न उसमा रिसर्च भएर केही डेटा चाहिँ कलेक्ट भएको छ, त्यो डेटा अहिले मसँग चाहिँ छैन। नेपालको I think यो जापानको एउटा टिम थियो जाइका, जसको नाम अहिले चाहिँ हाइडा भनेर चाहिँ भएको छ, उहाँहरूले पनि रिसर्च गरेर त्यो डेटाहरू कलेक्ट गर्नुभएको थियो,
जाइका त्यो उहाँ हाम्रो क्यानमा पनि उहाँको एउटा सुजुकी साङ भन्ने एकजना स्टाफै राखेर सर्वे गर्नुभएको थियो हो।
हो सर्वे गर्नुभएको थियो।
त्यो बेला म महासचिव थिएँ।
त्यही लेटेस्ट त्यति बेला थाहा भएको बेला त्यो नै भएको थियो, एउटा हुने थियो।
हो हो। अब यो छ नि, अब यो जुन आइटी इनेबल सर्भिसेसको सम्बन्धमा अब तपाईँलाई के लाग्छ, नेपालको पोलिसीहरू के छ, त्यसमा केही समस्याहरू छ कि?
म सेयर गर्छु। जुन हाम्रो एउटा युएस बेस्ड कम्पनी रहेको छ जसलाई तपाईँले आइटी इनेबल सर्भिसेस भनेर सायद हाइलाइट गरिरहनु भएको छ, यो चाहिँ 2012मा मैले इस्टाब्लिस गरेको नेपालमा। यो चाहिँ एउटा युएस बेस्ड कम्पनीसँग हाम्रो टाइअप छ। सो हाम्रो अल we do is यो मोर लाइक अ फ्याक्ट्री हो।
जुन
सो सबै काम उतैबाट आउँछ। हाम्रो 60-65जना जुन स्टाफहरू त्यति बेला हामीले टिम बनाएको थियौँ, अनि सबै हामीले फ्रेसर्सहरू नै हायर गरेर, फेरि अहिलेसम्म मेरो एन्टायर करियरमा चाहिँ हामीले फ्रेसर्सहरू नै हायर गर्ने, ट्रेन गर्ने, उनीहरूलाई जति सक्दो मिलेसम्म रिटेन गर्ने।
ओके ओके
र यो हाम्रो ऱ्यापिड वेब सोल्युसनमा I think more than 10 or 12 years old अहिले पनि पुरानो हाम्रो इम्प्लोइजहरू हुनुहुन्छ। उहाँहरूले ट्रस्ट गर्नुभयो, जोइन गर्नुभयो, उहाँले अहिले धेरै कुरा लर्न पनि गर्नुभयो, उहाँले आफ्नो बेस्ट नै दिइरहनु भएको छ। र इनफ्याक्ट कोभिडपछि उहाँहरू घरबाटै काम गरिरहनु भएको छ, रिमोटली नै काम गरिरहनु भएको छ। कतिजनाको मैले अनुहार पनि देखाएको छैन। केही दिनपछि हाम्रो केही इभेन्टहरू छ, त्यसमा सायद भेटघाट पनि हुन्छ उहाँहरूसँग।
ओके,
सो यस, त्यहाँनिर चाहिँ अलिक प्रब्लम चाहिँ छ।
जस्तो कि एक्जाम्पल?
जस्तो अब ब्युरोक्रेसीमा केही आफूलाई पर्यो, केही लिनु पर्यो भने चाहिँ त्यति सजिलो चाहिँ पाइ नै नहाल्ने कि त्यो कुराहरू चाहिँ। अनि इन्भेस्टमेन्टको पार्टमा पनि त्यति बेला यो कम्पनी दर्ता गर्दाखेरि बाहिरबाट $50,000 मात्र हाले हुन्थ्यो भने अहिले त्यो पनि बढाएर धेरै नै पुगिसक्यो, जसले गर्दाखेरि यसले चाहिँ फर्दर मोर इन्भेस्टमेन्ट नेपाल आउनलाई चाहिँ अलिकता डिस्करेज हुने होला। ठुलो कम्पनीहरू मेबी आउने होला, अलि मिड साइज सानो कम्पनीहरूले त अब एकैचोटि त्यत्रो पैसा त त्यहाँ लगानी लाएर किन गर्ने। Not only that, पहिला चाहिँ यो हाम्रो कम्पनी फाउन्ड हुँदाखेरि चाहिँ टुक्रा टुक्रामा पनि त्यो अमाउन्ट पठाउनु मिल्थ्यो भने अहिले अल अफ अ सडन जस्तो मानौ $2 लाख सुरुमा पेड अप क्यापिटल राख्नुपर्छ भने अल एट वान्स $2 लाख एकैचोटि पठाउनु पर्ने हुन्छ भन्ने कुरा प्रावधान राख्नु भएको छ कि।
ओके, ए
त्यसपछि त्यो $2 लाखको त्यो ब्याकग्राउन्ड चेक, त्यो जस्तो मनी लन्ड्रिङ हो कि होइन, त्यसको एभिडेन्सेसहरू, त्यो कम्पनीको कसको हो, उसको ब्याकग्राउन्ड्सहरू। अब बाहिरतिरको चाहिँ के हुँदो रहेछ भने कुनै कम्पनी चाहिँ इन्डिभिजुअल मान्छेकोमा हतपत नहुँदो रहेछ क्या, त्यो अर्को कम्पनीकोमा हुँदो रहेछ, फेरि त्यो कम्पनीको ओनर अर्को कम्पनी हुँदो रहेछ। त्यो डिफ्रेन्ट लेयरिङमा चाहिँ उहाँहरूको, किनभने मल्टिनेसनल बिजनेस त्यसरी चल्दो रहेछ। अब यो समहाउ यो त राम्रो पनि हो, नो your customer भने जस्तै नो your जुन यो कम्पनी ओनर्स भन्ने कुरा पनि सायद त्यो पर्सेप्सनले नै नेपाल गभर्मेन्टले लगाएको होला। त यसले गर्दाखेरि पनि कोही कोही बेला चाहिँ अप्ठ्यारो हुने होइन। अनि अर्को चाहिँ एउटा सर्टेन डिफिकल्टी चाहिँ पाएको भन्दाखेरि विदेशी कम्पनी हो भन्ने बित्तिकै अझै मोर त्यो उसलाई अलि अप्ठ्यारो गर्ने होइन, अब यो डलर कमाउन सक्ने यति पैसाको हो, जस्तो हामीलाई पोलिसीले चाहिँ विदेशी कम्पनीले त सबै पैसा त उतैबाट आउने हो, भ्याट त त्यसलाई लाउनु परेन होइन। इक्जाम्पल भनेपछि भ्याट रिफन्डहरूको कुरा होला, त्यसमा पनि गाह्रो, कति कुराहरू अलिकति च्यालेन्जिङ हुन्छ जुन नेपालिज कम्पनी जति सजिलो चाहिँ हुँदैन।
अब यसमा जुन अहिले जुन नेपाली सोसाइटीमा जुन यो डलरमा काम गर्ने जुन एउटा भनेर जुन एउटा प्रचार प्रसार भइरहेछ IT enable सर्भिसेसको सम्बन्धमा होइन, हुन त अब किर्तिपुरको डाँडामा बसेर यो 2-4 लाख रुपियाँ कमाउने भन्ने नि भाषणहरू पनि कुराहरू भइसकेको छ नेपालको परिप्रेक्ष्यमा होइन। अनि जो
तर यो मैले थोरै रोकेँ है, उहाँले भन्न खोजेको चाहिँ कुरा त्यति नराम्रो वेमा पनि भने होइन, तर यो जनताको कस्तो भयो भन्दाखेरि अब यो कुरा मात्र आयो, अरू केही पनि आएन नि त।
होइन पोजिटिभली होइन होइन होइन, that is possible.
त्यो गर्नलाई उहाँले वातावरण चाहिँ केही मिलाइदिनु भयो भए उहाँको त्यो कुराहरू एकदम एप्रिसिएट भएर त्यो सायद अझै अगाडि जान्थ्यो होला होइन। अनि त्यसले गर्दाखेरि यो चाहिँ झन् क्रिटिसाइजिजमतिर बढी गयो कि।
त्यो पनि एउटा त्यो एउटा त्यसलाई क्राइम हो कि होइन म भनौँ है। अब उहाँले अगाडि बोलेको नि काटिएछ, पछाडि बोलेको नि काटिएछ, खालि त्यो 2-4 लाख रुपियाँ डलर चाहिँ कमाउँछ भन्ने खालको होइन त्यो प्रचार प्रसार भयो होइन।
हो,
त्यो पनि एक किसिमको क्राइम नै जस्तो लाग्छ मलाई होइन त्यो हिसाबमा।
हजुर हजुर।
अब जो अहिले जुन एउटा IT enable सर्भिसमा आउन खोजिरहेछन् जुन इन्जिनियरहरू यिनीहरू होइन, त्यसलाई चाहिँ के सल्लाह दिनुहुन्छ तपाईँ कि तपाईँ आउनुहोस् यसमा स्कोप छ भन्नुहुन्छ कि होइन नेपालको कन्टेक्समा अब यसमा अब स्कोप सिद्धिसक्यो या के छ तपाईँको सुझाव?
अहिले आइटी पढ्नुहोस्, यो इन्जिनियरिङतिर, सफ्टवेयरतिर, यतातिर भन्नै पर्दैन क्या। अहिले सबैले चाहिँ आफ्नो फ्यामिलीमा यो आइटी इन्डस्ट्री नै राम्रो छ, यतै जानुपर्छ भन्ने कुरा हो।
होइन?
घर बसी बसी त्यही त्यो किर्तिपुरको डाँडामा काम गरेर जस्तै घर बसी बसी नै ल्यापटपमा बसेर काम गर्न पाउँछ, बसी बसी एउटा युएस बेस्ड जब अथवा कहीँको फरेन बेस्ड जबहरू पायो भने मजाले 1-1.5 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने अलरेडी एउटा रियलाइजेसन चाहिँ अलरेडी अहिले सोसाइटीमा सबैलाई चाहिँ छ। सो उहाँलाई चाहिँ आइटी राम्रो छ भनिराख्नै पर्दैन क्या अहिले।
ओके,
अनि अर्को कुरो के पनि भन्दाखेरि यो आइटीको सिरियसली अपर्च्युनिटिज सिभियरली हाई छ कि ग्लोबल कन्टेक्समै के।
ग्लोबल कन्टेक्समा अपर्च्युनिटी हो हो।
यो किन छ भन्दाखेरि जेसुकै बिजनेस गर्नु उसलाई आइटीको सपोर्ट चाहिन्छ, सिस्टम्सहरू चाहिन्छ, डिजिटलाइजेसनको लागि उहरू चाहिन्छ। उसले त सकेसम्म त्यो होल यदि ग्रो गर्ने हो, ठुलो उसमा जाने हो र सिस्टमबाटै आफ्नो अर्गनाइजेसन चलाउने भए त मोर अर्गनाइज सिस्टम चाहियो नि त। त्यसको लागि IT is the key एउटा फ्याक्टर, एउटा जसको लागि त्यो नभई नहुने कुरा हो।
अब यसो हो, मैले चाहिँ सरसर्ती बुझ्दाखेरि के हो भन्दाखेरि आज मेडिकल पढ्नुभयो, डक्टर पढ्नुभयो भने एउटा जियोग्राफिकली हिसाबमा एउटा क्षेत्रको लागि त्यो हुन्छ। अब सिए पढ्नुभयो भने त्यो सिएको पनि आफ्नै एउटा सर्टेन एरियाभित्र हुन्छ। अब ग्लोबल कन्टेक्समा जाने हो भने चाहिँ आइटी नै पढ्नुपर्छ, जहाँ कि जहाँ गएर पनि तपाईँ you can sell by yourself जस्तो लाग्छ मलाई है।
अब आइटीको उसबाट नुन खाएको हिसाबले चाहिँ होइन, अब त्यो कुरालाई चाहिँ अँ भन्नै पर्ला जस्तो लाग्छ होइन।
होइन होइन होइन, नै हो नि,
तर होइन, यस्तो लाग्छ मलाई, सबै फिल्डमा अपर्च्युनिटिज उत्तिकै छ कि। अब अलिकति दुःख चाहिँ गर्नु पऱ्यो, आफूले स्किल डेभलप गर्नु पऱ्यो। मेडिकल लाइनमा पनि कतिजना डक्टर्सहरू अहिले बाहिर मुभ भएको भइ हुनुहुन्छ, उहाँहरूलाई झन् बढी अपर्च्युनिटिजहरू हाई पेमै पनि उहाँले अपोइन्टमेन्ट पाइ नै रहनु भएको छ होइन।
होइन यस्तो हो, अरू फिल्डमा अब पाउनु भएछ भने पनि एउटा ब्रिजिङ कोर्स जस्तो हो, त्यहाँ गएर गर्नुपर्छ होइन।
ओके,
तर आइटी त जहाँ गए पनि एउटा युनिभर्सल कुरा हो नि, होइन?
त्यो भन्न सकिन्छ, तर not necessarily in some of the countries. For example क्यानाडाले यताको डिग्री सिधै आउने बित्तिकै उसले यताको एक्सपिरियन्सलाई खासै त्यति साह्रो प्रायोरिटाइज गर्दैन। उसले चाहिँ आफ्नो नेसनमै भएको जस्तो केही क्वालिफिकेसन अथवा केही ट्रेनिङ अथवा त्यहाँको लोकल एक्सपिरियन्स भएपछि बल्ल उसले चाहिँ अलिकता त्यसलाई प्रायोरिटाइज गर्छ।
ओके, हो र, त्यस्तो छ र?
हजुर, त्यस्तो पनि छ होइन। अब skill wise if you're good, त्यो रेकग्नाइज मैले चाहिँ स्किललाई प्रायोरिटी दिन्छु कि। क्वालिफिकेसन चाहिँ तपाईँलाई एन्ट्री आफूलाई देखाउनलाई, ल म फलाना यति क्वालिफाइड हो भनेपछि सर्टलिस्ट हुनलाई त्यसले हेल्प गर्यो भने स्किल नै हो क्या। मैले यो यो काम गरेको छु भन्ने कुराहरू दुई चार लाइन राख्यो भने, जस्तो मैले पनि इन्टरभ्यू लिनु पऱ्यो भने उसको सबैको हुन्छ क्वालिफिकेसन त, ब्याचलर्स इन फलानु engineering, bachelors in IT, bachelors in computer application सबैको हुन्छ क्या। जिपिए हतपत धेरैले राखेकै हुँदैन होइन, स्कुलिङ हुन्छ, +2 हुन्छ, त्यो हुन्छ नि होइन। अरू के हेर्ने त, कसरी त्यो डिस्ट्रिक्ट लिने, यो यो प्रोजेक्टहरू गराएको छ, यसमा यो यो डिटेलहरू थियो भन्ने कुरा राखिदिएपछि त्यसलाई एकदमै सजिलो भयो कि उसले गराएको छ, ल उसलाई मैले यति दिन ट्रेनिङ दिएँ भने यसरी यो वेमा लग्यो भने चाहिँ उसको पनि डेभलपमेन्ट हुन्छ, यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले भिजुअलाइज गर्न सक्छु नि त। So that's how I shortlist them for the interview. इन्टरभ्यूमा आउँदाखेरि त्यसरी नै आइडेन्टिफाई गर्न सक्छु। सो मेरो विचारमा skill is the first priority. Skill र आफ्नो केही एक्चुअल जुन डोमेनको एक्सपिरियन्सेसहरू जसलाई मैले भन्न सकौँ, जसलाई मैले देखाउन सकौँ यो यो कुराहरू हो भन्ने कुरा भयो भने चाहिँ you can sell anyway yourself.
okay, अनि अब इन्भेस्टमेन्टको पाटोमा कुरा गरौँ है। जुन अब तपाईँको एक हिसाबले गर्दाखेरि तपाईँ यही सफ्टवेयर इन्डस्ट्री या सूचना प्रविधि क्षेत्रकै बाट बिलङ गर्नुहुन्छ होइन। अब मैले सरसर्ती हेर्छु होइन, नेपालमा अब एफडिआईको पनि भनौँ न, फरेन इन्भेस्टमेन्ट, डाइरेक्ट इन्भेस्टमेन्टको पनि कुराहरू बेला बेलामा आइरहन्छ होइन। अनि आएर तपाईँको नेपालकै एउटा व्यापारिक घरानाको पनि धेरै कुराहरू चलिरहेछ, कतिपयले त अब इन्भेस्टमेन्ट सुरुवात पनि गरिसक्नुभयो होइन। तर जुन हिसाबमा गर्नुपर्ने थियो नि, त्यो चाहिँ भएको जस्तो मलाई लाग्दैन कि। के कारणले गर्दाखेरि यो एफडिआई भनौँ, यो फरेनलाई हामीले मतलब उ गर्न नसकेको, आकर्षण गर्न नसकेको, अनि आएर नेपाली यो जुन व्यापारिक घरानाको सम्बन्धमा पनि के कारणले गर्दाखेरि उहाँहरू चाहिँ चाहेको जति आउन नसक्नु भयो जस्तो लाग्छ तपाईँलाई, नआइरहेको जस्तो लाग्छ तपाईँको?
अब यो चाहिँ हामीले आकर्षक गर्न नसकेको भन्दा नि पुस अवे चाहिँ बढी गरेका छौँ जस्तो चाहिँ मलाई लाग्छ कि। किनभने यसलाई चाहिँ हामीले अब उसबाटै हेरौँ न, कोभिडको बेला it was immense opportunity. हामीले फाइनेन्स सेक्सनमा चाहिँ एकदमै राम्रो ग्रोथ गऱ्यौँ। त्यसपछि ऱ्यापिडली हामीले सबै क्युआरबाट पेमेन्ट गर्ने त्यहीँबाट ड्रास्टिकली सुरु भयो नि त होइन। त्यो टचलेस ब्याङ्किङ टाइपको क्यासहरू युज नगर्नु परोस् भनेर त्यहीँबाट यो क्युआर पेमेन्ट्सहरू भयो। सर्टेन एरियामा चाहिँ राम्रो चाहिँ राम्रो भयो होइन। तर के भइदियो भन्दाखेरि चाहिँ विभिन्न इस्युजहरू के, जस्तो कोही बेला केही आन्दोलन भयो, पहिला लोड सेडिङ एकदमै हुन्थ्यो, यो त constantly all over the world यो त गइरहेको हुन्छ नि त। सो नेपाल अलि स्टेबलै छैन भन्ने कता कता एउटा यो मेसेज पनि हामीले
पोलिटिकल स्टेबल भन्नुभयो तपाईँले?
all kinds of stability, instability.
okay,
जस्तो पहिला लोड सेडिङकै कुरा गरौँ न, त्यति बेला अब सबैले फेसबुकमा आएर आज लाइन गयो गयो गएर कराइराख्ने भन्ने खालको थियो नि। त्यो गरेरै हामीले बाहिर सबैलाई थाहा दिन्थ्यो हामी अनस्टेबल छौँ है, हाम्रोमा त पावरहरूको पनि इस्युजहरू छ भन्ने पनि दिइरहेको हुन्थ्यौँ। त्यति बेला पनि मैले धेरै प्रयास गरेँ यस्तो क्याम्पेनहरू रन गरेर त्यस्तो मेसेजेसहरू नराखौँ भनेर। त्यसपछि कोभिडले त सबैलाई दुःख दियो, फेरि अर्थक्वेक भयो, ब्लकेड भयो, विभिन्न कारणमा चाहिँ नेपालमा केही न केही इस्युजहरू हुन्छ जसले गर्दाखेरि चाहिँ उहाँले इन्भेस्ट गर्यो भने उहाँले सोचे जस्तो वर्क डेलिभरी नपाउला कि भन्ने कता न कता हामीले मेसेज दिइ नै रहेछौँ। हामीले के मेसेज चाहिँ दिन सकेनौँ भन्दाखेरि Nepal is a place where we work hard, we have very high skill people, अनि हाम्रो रिसोर्सेसहरू चाहिँ कम्पेरिटिभली जस्तो नेबरिङ कन्ट्रीहरू हामीले कम्पेयर गर्नु भने इन्डिया, चाइना, अझै नजिक भनेको त्यहाँ अलिकति उता जाने पाकिस्तानहरू होला, बङ्गलादेश होला, त्यहाँभन्दा कम्पेरिटिभली हाम्रो कस्ट त लोवर नै हुनसक्छ नि त।
हो,
सो त्यसलाई अलिक एन्करेज गरेर चाहिँ हामीले त्यो पार्टहरूमा हामीले सर्टेन क्याम्पेनहरू गर्नु पर्थ्यो होला। र उहाँहरू नेपाल आउनलाई पनि यस्तो यस्तो छ है इन्भेस्टमेन्टहरू, जस्तो अरू कन्ट्रिजहरूले पनि इन्भेस्टमेन्ट समिटहरू गरेर आउँछ, हामीले त्यो खालको समिटहरू गर्न सक्थ्यौँ होला। Why you should come to Nepal, why you should invest in companies here. हामी कहाँ अहिले टप कम्पनीजहरू जस्तो गुगल, माइक्रोसफ्ट अथवा याहु, कुन चाहिँ कम्पनी छ र?
छैन।
छैन नि। इन्डियामा लगभग सबै छ नि। त्यो पार्टमा चाहिँ यहाँ त्यो खालको रिसोर्सेसहरू तपाईँहरूले पाउनुहुन्छ। त्यो खालको हामीले तपाईँलाई 5,000 10,000 जनासम्म रिसोर्स दिन सक्छौँ भन्ने खालको त्यो खालको केही मेसेज त दिनु पऱ्यो नि त, हामीले दिन सक्नु पऱ्यो नि। युनिभर्सिटिजले त एनुअली राम्रै प्रड्युस गरेर आउँछ, but at the end they all flee away, उहाँहरू सबै they all fly away होइन, बाहिर जानुहुन्छ, आफ्नो अरू फर्दर अपर्च्युनिटिजहरूलाई बाहिर जानुहुन्छ। त्यसलाई मात्र यही दुईवटा कुरालाई मात्र हामीले होल्ड गर्न सक्यौँ भने चाहिँ जुन बाहिर जाने ट्रेन्ड पनि कम हुन्छ, हाम्रो पपुलेसन यहीँ हुने भयो, स्किल म्यान पावरहरू पनि यहीँ हुने भयो, at the same time opportunities पनि क्रिएट हुन्छ, जसले गर्दा बल्ल अनि हाम्रो यो डेभलपमेन्ट हुन्छ जस्तो लाग्यो। सो डेभलपमेन्टको लागि अब सबैजनाको आफ्नो पर्सेप्सन छ। अहिले डिफ्रेन्ट लिडर्सहरू हुनुहुन्छ नि, जस्तो हर्क साम्पाङको आफ्नै छ, उहाँले चाहिँ मोर श्रम गर्नुपर्छ, सबैले बेलचा उठाएर कामै गर्नुपर्छ, हामीले आफैले धान चामल उत्पादन नगर्ने, अरूले बनाएको खाने मात्रै, त्यसो भन्ने खालको उहाँको विचार छ भने फेरि त्यसै गरी हाम्रो बालेन मिया सरको फरक छ।
श्रमदान गर्नुपर्छ।
उहाँले चाहिँ बिहाइन्ड the scene बसेर चाहिँ उहाँले सकेसम्म आफ्नो काम वर्क डेलिभरी गर्नुपर्छ, उहाँले कल्चरलाई बढी माया गर्नुहुन्छ, कल्चरहरू हाम्रो यो जोगाउँ, यो जोगेपछि टुरिज्महरू एट्र्याक्ट हुन्छ। जस्तै अब हाम्रो कुलमानज्यूको इक्जाम्पल लिन सक्छौँ, उहाँको काम गर्ने शैली फेरि फरक छ। उहाँ फिल्ड लेभलमै गएर, फिल्डमै गएर उहाँ अफिसमा बसिराख्नुभन्दा पनि फिल्डमै गएर कहाँ के भइरहेछ आफैले मोनिटर गर्नुहुन्छ, त्यसको कहिलेसम्म कम्प्लिसन हुन्छ, डेडलाइनहरू सबै रिअस्योर गरिराख्नुहुन्छ।
ओके,
सो यो कन्टेक्स्ट मैले जुन इक्जाम्पल दिन लागेको जे होस् बुझ्नुभयो नि। ओके, म चाहिँ आइटीपट्टि भएकोले चाहिँ मैले चाहिँ के भन्छु भने सकेसम्म एजुकेसनलाई चाहिँ थोरै स्ट्रिक्ट र त्यहाँपट्टि चाहिँ अलिकति क्वालिटी आउटकम चाहिँ निस्कियोस् होइन।
हजुर हो।
एट the same time चाहिँ अपर्च्युनिटिज ल्याएर यहाँ राखौँ, यहीँनिर नै अब 2-4 लाख सबैले सजिलै स्यालेरी पाउँछन्, बाहिर किन जान्छन् आफ्नै गाउँठाउँ बसेकाहरू? किन बाहिर गएका कतिजना साथीभाइहरू छ, they still miss Nepal, किनभने उहाँहरूको त्यो हुँदैन कि त्यो नेपाली रेस्टुरेन्टमा खाए पनि त्यो एक्चुअल नेपाली फ्लेभर आउन्न नि।
तर यसमा छ नि, मैले सरसर्ती मैले यहाँ हेर्दाखेरि मलाई के लाग्छ भने चाहिँ नि, अब actually IT is belong to knowledge based industries है, नलेजकै एउटा बेस नै हो, इस्टाब्लिस हुने कम्पनी हो। यसमा चाहिँ यो जुन बिस्कुट उत्पादन गरे जस्तो, चाउचाउ उत्पादन गरे जस्तो त होइन, होइन।
हजुर
आज नेपालकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि नि मेरो विचारमा यो हार्डली यो टप 10 इन्डस्ट्रियल भनौँ न व्यक्तिहरूमा, भनौँ न व्यापारिक घरानामा चाहिँ जुन सूचना प्रविधिमा आउने भनेको एकदमै थोरै देख्छु मैले है। अब फरेन इन्भेस्टमेन्ट भनेको चाहिँ के भन्दाखेरि ल्याउने भनेको चाहिँ यही लोकल जुन व्यापारिक घरानाले नै हो नि, एउटा पार्टनरसिप बनाएर होइन।
हजुर,
अब यो हामीले लोकल भनौँ या भनौँ व्यापारिक घरानाको लागि आकर्षण त हामीले गर्नै पर्छ। हेर्नुहोस्।
यो यस्तो छ सर, मैले सरको कन्सर्न बुझेँ, प्रब्लम सरले हाइलाइट गर्नुभयो होइन। अब यसको सोल्युसन हामीले भन्दा पनि गभर्मेन्टले नै दिने हो। किन भइरहेछ भन्ने कुराहरू के भइरहेछ भन्ने उहाँहरूलाई थाहा छ। कति कति मल्टिनेसनल कम्पनीहरूले त लगभग बिलियन्स अफ डलर्सहरू इन्भेस्ट गरेर पनि यहाँ आएर टेक्नोलोजी कम्पनीजहरूमा त इन्भेस्ट गर्नुभएको छ। कति कम्पनी फेरि उहाँहरूले अरूलाई बेच्दाखेरि पनि जुन प्रफिटहरू हुन्छ त्यसमा नि सर्टेन इस्युजहरू पछिल्लो समयमा हामीले सुनेको थियौँ नि, त्यो ट्याक्सको त्यसमा पनि केही इस्युजहरू आयो। त्यो पार्टमा मोर क्लियर गाइडलाइन र अलिकता क्लियर पिक्चर राखिदिने हो भने चाहिँ I think त्यो इस्यु आउँदैन थियो होला।
ओके।
त्यो अवेरनेस जरुरी छ नि, किनभने कसैले बिलियन्स अफ डलर यहाँ इन्भेस्ट गर्यो, भोलि बेच्दाखेरि त उसको इन्ट्रेस्ट त उसको त प्रफिट हुन्छ नि। भोलि एक्कासी अल अफ सडन त्यो प्रफिटको ह्युज मार्जिन अथवा लसै भएको कम्पनीमा पनि कता कतै सर्टेन यो ट्याक्सेसहरू पे गर्नुपर्ने when you sell it to somebody else भन्ने पनि के के प्रोभिजनहरू छ भन्ने कुराहरू यो मान्छेहरू कन्फ्युजनमा छ। जबसम्म यो क्लियर हुँदैन त्यो पार्टलाई अलिकति इन्करेज गर्न सक्दैनौँ कि जस्तो लाग्छ। तर यसमा चाहिँ अहिलेको यो जुन हाम्रो इन्टरिम गभर्मेन्ट भनौँ न, उहाँहरूको पार्टमा म सर्टेन पार्टमा चाहिँ एकदमै म अप्रिसिएट गर्छु है। धेरैजनाले उहाँहरूलाई क्रिटिसाइज गर्छ इन्टरिम गभर्मेन्टलाई। यो एउटा पार्टमा मलाई चाहिँ एकदमै अप्रिसिएबल के लाग्छ भन्दाखेरि जुन अहिलेको हाम्रो अर्थमन्त्रीज्यू हुनुहुन्छ, फर इक्जाम्पल उहाँले यस्तै कति कुराहरू यो फुल अडिटहरूको कुराहरू हटाउनु भयो नि होइन। अब यसमा म फेरि एकजना हाम्रो श्रमविज्ञ सर हुनुहुन्थ्यो, मैले नाम नै कोट गरेँ, युवराज सर, if उहाँले हेर्नु भएको छ भने उहाँलाई मैले यो thank you पनि भन्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने नि, डाक्टर साहब, यो लहरू यस्तो कम्प्लायन्सहरू बनाउने भनेको ब्युरोक्रेसीले झन् त्यो अप्ठ्यारो पार्न हो कि, किनभने उहाँले एउटा उसमा इक्जाम्पल दिनुभएको थियो, जस्तो बाहिर जानलाई चाहिँ हामीले सरकारले पासपोर्ट दिइसक्यो होइन, अनि यहाँ काम गर्न आऊ भनेर चाहिँ फलानु कम्पनीले भिजा दिइसक्यो, त्यसपछि फेरि उसलाई डिफ्रेन्ट ठाउँमा गएर चाहिँ एक ठाउँबाट चाहिँ ल ठिकै छ उसको भ्यालिडिटी चेक गर्नलाई त्यो जेन्युन कम्पनीमा काम गर्न जान लागि होइन, तर डिफ्रेन्ट ठाउँमा घरि यो घरि त्यो, फेरि एयरपोर्टमा पनि ऊ अप्ठ्यारो पार्ने, त्यो किन भन्दाखेरि त्यहाँबाट के केही बेनिफिट लिनलाई हो नि त। सो एभ्री ठाउँमा जस्तो यो अहिले फुल अडिटको कुरा आयो नि, फुल अडिट किन भन्दाखेरि त्यहाँ पनि केही बेनिफिट, त्यो मान्छेको फुल अडिट गर्दाखेरि पनि ल मानव केही बक्यौता अथवा केही समस्या पनि देख्यो भने त्योभन्दा बढी कम्पेन्सेसन तिराउने अथवा त्यो गरेर मिलाउने के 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 समस्याहरू छ, म यसमा डिटेलमा जान चाहदिनँ यो पब्लिकली। सो त्यस्तो समस्याहरूलाई नै अब यो नहोस्, बिजनेस पर्सनहरूलाई चाहिँ एउटा कुनै पनि बिजनेस हाउसेसहरूलाई चाहिँ त्यस्तो ह्यारास चाहिँ नगरौँ। अब उसले यदि केही नराम्रो काम गरिरहेको छ भने त ल अनुसार त उसले त भोलि त अभियसली केही न केही उसमा त आइ नै हाल्छ। भनौँ उसको अगेन्स्टमा केही उजुरी आयो, उसले ट्याक्स फ्रड गरिरहेको छ अथवा कुनै फाइनेन्सियल फ्रड गरिरहेको छ भने त त्यो त्यति बेला त इन्भेस्टमेन्ट हुन्छ नि। तर केही उसको फाइनेन्सियल राम्रो भयो, फुल अडिट हानिदिने, यो गर्ने, अनि त्यो फुल अडिटको नाममा उसलाई ह्यारास गर्ने, त्यो आएको टिमले अब त्यो दुःख दिने खालको भयो भने त सो बुझिरहनु भएको छ नि।
हो
सो अहिलेको गभर्मेन्टको मलाई दुई तिनवटा कुरा एकदम मन पऱ्यो। हुन त अब यो धेरैवटा पर्सेप्सन होला, यो फलानु सम्बन्धी कारवाही भएन, त्यो भएन, त उहाँहरूको हेर्नुहोस् अहिलेसम्म तपाईँले अहिलेसम्म याद गर्नुभएको छ र शहीद घोषणा कसरी हुन्थ्यो पहिला, ऱ्यान्डमली ल 10जना भनेपछि त्यो 10जनै शहीद घोषणा हुन्थ्यो। First time in our history मैले याद गरेको चाहिँ अहिले यो जुन पोलिटिकल उसमा चाहिँ सबैको ब्याकग्राउन्ड चेक भएको छ। If they are criminal, if they have कुनै criminal related any kind of linkage, they have been excluded. जो नेपालको सिटिजन होइन उहाँहरू एक्सक्लुडेड। नभए पहिला त ऱ्यान्डमली पनि त्यति भइरहेको सुनिन्थ्यो कि होइन। त्यो कति कुराहरू चाहिँ एकदमै अप्रिसिएबल छ क्या, किनभने अब सायद हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त्यही लिगल डोमेनबाटै अलिकति त्यहाँबाटै जुडिसियरीबाट निस्किया भएर उहाँले त्यो कम्प्लायन्स लेभलको त्यो लेभलको चेक गर्नुभयो जस्तो लाग्छ है मलाई।
ठिक छ। अब लास्टमा तपाईँलाई म एउटा नेपाल गभर्मेन्टकै कुरा गरौँ। तपाईँले नेपाल गभर्मेन्टको कुरा गर्नुभयो, तपाईँलाई यो जुन आइटी कम्पनीहरूको सम्बन्धमा अब जुन यो ई गभर्मेन्ट पोलिसीदेखि लिएर होइन, अब जति पनि अहिले जुन कार्यान्वयन भइरहेको अवस्था छ या कार्यान्वयन हुने पक्षमा छ, ती कुराहरू चाहिँ कस्तो लाग्छ यो नेपालको आइटी इन्डस्ट्री उ गर्नलाई होइन, फस्टनको लागि यो नै पर्याप्त छ या थप केही गर्नुपर्छ?
होइन, यस्तो छ सर, यो पोलिसिजहरू गाइडलाइन्सहरू धेरै नै बनिसक्यो क्या, अझ बनाए बनि नै छन् होइन। अब मेरो विचारमा त्यो अनुसार काम हुनुपर्छ, त्यो अनुसार चाहिँ कम्प्लाई भएको छ कि छैन त्यतातिर बढी जानुपर्छ र त्यो अनुसार हामीले त्यता फोकस गर्नुपर्ने हुन्छ।
ओके, कार्यान्वयन हुनु पर्यो। हस्, यो हो।
यस हजुर। अनि एउटा कुरा बरु ऊ चाहिँ इन्करेज गर्छु मैले चाहिँ सकेसम्म, अब पहिला चाहिँ नेपालमा त्यो खालको सक्षम कम्पनीहरू सायद थिएन होला, तर अहिले नेपालमै धेरै इस्टाब्लिस कम्पनीहरू छ। सो कुनै पनि सफ्टवेयरको आउटसोर्सिङ, चाहे यो लाइसेन्सकै इक्जाम्पल लिउँ न, यो बाहिरको एउटा कम्पनीले बनायो, पछिल्लो समयमा त्यो त्यसको जुन एएमसी पनि ह्युज कस्टमा बाहिर जाने भयो, त्यो डेटा स्टोरेजहरू पनि कहाँ छ, त्यो एक्सेस लिन पनि कति कुराहरूमा च्यालेन्जेसहरूको कुराहरू पनि हामीले सुन्यौँ होइन। यस्तो नहोस् भनेर त्यो अग्रिमेन्टहरू चाहिँ त्यो चाहिँ अलिकता राम्ररी नै हेरेर, किनभने हामीले पैसा दिएर सफ्टवेयर बनाइसकेपछि, नेपाल सरकारले बनाइसकेपछि त्यो आफ्नो नहुने र आफ्नो त्यो सोर्स कोड पनि नपाउने त्यस्तो पनि हुन्छ र हो।
ओके, सोर्स कोडको इस्यु होइन, हो त्यो।
त्यस्तो केही कमी कमजोरीहरू पनि पहिलादेखि हुँदै आएको देखेको छ। यतापट्टि चाहिँ अब अहिले नेपालमै पनि हाम्रो देशमा धेरै यो विषयविज्ञहरू हुनुहुन्छ, उहाँहरूले गाइड गर्न सक्नुहुन्छ यो सम्बन्धी, आइटी सम्बन्धीको लयर्सहरू हुनुहुन्छ होला, आइटीकै मान्छेहरू हुनुहुन्छ। त्यो पार्टमा चाहिँ एउटा त्यो कन्ट्रोल चाहिँ हुनु पर्यो र सकेसम्म नेपाल कम्पनी, नेपाल बेस्ड कम्पनीलाई नै स्टेप गरेर चाहिँ बाहिरको कम्पनीले आएर नै मात्र होस्,
ओके, नेपालको कम्पनीहरूलाई प्रायोरिटी दिनु पर्यो तपाईँ पर्यो।
प्रायोरिटी दिनु पऱ्यो। ठिक छ, त्यो अब मेबी प्रोजेक्टको साइज वाइज, त्यो कम्पनीको साइज वाइज चाहिँ त्यो नपुग्ला, तर त्यो बाहिरको कम्पनी सिधै आउनुभन्दा पनि त्यो एउटा सम सर्टेन विभिन्न कन्ट्रोल फ्याक्टर्स कति त छ है फेरि, जस्तो कति प्रोजेक्टहरू चाहिँ सिधै उहाँहरू आएर आफै बिड गर्न पाउनुहुन्न, नेपालकै एकजना कम्पनी रिप्रेजेन्टेटिभ कम्पनी राखेर गर्नुपर्ने हुन्छ।
हो, ओके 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 ओके
त्यो पार्टहरू कहीँ गएर चाहिँ जस्तो भोलि उसले आएर चाहिँ हात छोडो नहोस्, नपाओस्। अनि अर्को एउटा समस्या चाहिँ एउटा के हाइलाइट गर्न खोज्छु भन्दाखेरि, जस्तो एउटा अग्रिमेन्ट भयो, काम सुरु भयो, त्यो पार्टमा पनि त्यो सम्बन्धित जो एक्सपर्टहरू गभर्मेन्ट निकायबाट चाहिँ आउनुहुन्छ, उहाँहरूले त्यति साह्रो पार्टिसिपेट गर्न पाउनुहुन्न, गर्नु पनि हुन्न, उहाँहरूको अरू कामहरू भइरहेको भएर सफ्टवेयर एप्लिकेसन्सहरू बनिसक्छ। त्यसपछि बल्ल त्यो हेर्दै गएपछि उहाँहरूले त्यो कमेन्टहरू गरिराख्नुहुन्छ। त्यसले गर्दा त्यो इम्प्लिमेन्टेसनको लगभग 1-2 वर्ष कटिसक्छ।
ओके।
सफ्टवेयर कम्पनीले त एएमसी त एक वर्षलाई दिने हो, त्यसपछि त्यो सफ्टवेयर इम्प्लिमेन्टेसनमा गएन भनेर यता अख्तियारले अथवा अडिटर जेनरलको अफिसले सोध्छ, यो चाहिँ किन तपाईँको यो इम्प्लिमेन्ट भएन भनेर, होइन? अनि सफ्टवेयर चाहिँ इम्प्लिमेन्ट भएको छैन किन त्यो मच्योर भइसकेको छैन।
ओके। अन्त्यमा डाक्टर साहब, यहाँले जुन यहाँको अमूल्य टाइम हामीले उपलब्ध गराइदिनु भयो, अब यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, sir. It's pleasure being here.